दर्शकहरू, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम पृष्ठभूमिमा। उपस्थित भएको छु म दीपक। विशेष आजको मेरो पाहुना हुनुहुन्छ रङ्गकर्मी, निर्देशक, आफै कथाकार पनि हुनुहुन्छ श्रीराम दाहाल। अहिले उहाँको चलचित्र असार 10बाट देशव्यापी रूपमा लाग्दैछ लुकामारी। लुकामारीको ट्रेलर बजारमा आइसकेको छ र उहाँ आज मेरो समीपमा हुनुहुन्छ। हामी उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
लुकामारीको ट्रेलर भर्खरै तपाईँहरूले निकाल्नुभयो, ट्रेलरको फिडब्याक कस्तो आइरहेछ?
राम्रो छ भनिरहेछन्। हुन त आफूले जन्माएको सन्तान सबैले राम्रो छ भन्छन्, लुलो लङ्गडो भए पनि होइन, आफ्नो सन्तान प्यारो लाग्छ। मलाई पनि यो चलचित्र साह्रै राम्रो लाग्छ। यति पटक हेरिन्छ, हामीले त धेरै पटक लेखेदेखि होइन, कहीँ कतै त्यो अब काममै बोझ भयो अथवा मलाई काम गर्दा बोर लाग्यो, ह्याङ भयो, नराम्रो लाग्यो भन्ने पोइन्ट कुनै पनि सिनहरूमा, कुनै पनि सर्टहरूमा र कुनै पनि कलाकारको अभिनयहरूमा त्यो कुरा पाएन। हुनसक्छ म धेरै भाग्यमानी मान्छे हो, त्यही भएर होला धेरै राम्रा कलाकार र टेक्निसियनहरू पाएको छु चलचित्रमा। त्यसले जुन चलचित्र समग्रमा राम्रो बनेको छ त्यसका एकदम सामान्य सामान्य अंशहरूलाई काटेर हामीले ट्रेलर बनाएका थियौँ। ट्रेलरमा जति, किनभने धेरै ठुलो आशा राखेर हलमा गइदियो भने पछि गाली खाने बहाना नबनोस्, ठिक्कको बनाउने भनेर प्रयास गर्दा गर्दा पनि धेरै राम्रो छ भन्ने प्रतिक्रिया चाहिँ पाएको छु मैले।
अब यो फिल्ममा हामी भित्र छिर्नुभन्दा पहिला समग्रमा यो फिल्म कस्तो फिल्म हो?
यो चलचित्र पूर्ण मनोरञ्जनात्मक हो। यसले दिने चाहिँ मुख्य इन्टरटेन नै हो। हलमा जति समय दर्शकहरू बस्नुहुन्छ, चलचित्र हेर्नुहुन्छ, त्यति बेला उहाँहरूको दृश्यले आँखा बिजाउँदैन र यसको कथा वाचन र चलचित्रभित्रका चरित्रहरूले निर्वाह गरेको भूमिकाले उनीहरूको मन बिजाउँदैन, यानि कि मन र आँखा अनि मस्तिष्कलाई शीतलता प्रदान गर्छ भन्ने कुरामा म ढुक्क छु। यो मनोरञ्जन मात्रै पनि होइन, फेरि हामीले चलचित्रलाई मात्र मनोरञ्जन पनि भनेर बुझेका छैनौँ। यसले हाम्रो आफ्नो देशसँगको दायित्व, आफ्नो समाजसँगको दायित्व, त्यो कुरालाई फिल गरेर यो भित्र अपराध मनोविज्ञानलाई, कुनै त्यो मनोविज्ञानलाई खोज्दै ती घटनाहरूलाई चाहिँ हामीले एकदम मनोरञ्जनात्मक र कमेडी भनौँ हास्य व्यङ्ग्य शैलीमा हामीले एउटा गहन कथालाई वाचन गर्ने प्रयास गरेका छौँ लुकामारीभित्र।
अब लुकामारी चलचित्र जब हलमा आउँछ असार 10बाट, पूर्ण रूपमा उनीहरूले मनोरञ्जन प्राप्त गर्नेछन्। भनिन्छ नि, आफ्नै मौलिक भाषा लिएर अथवा आफ्नै मौलिक कलाकारिता लिएर आउनेछ भन्ने कुरा चाहिँ तपाईँ स्पष्ट पार्न चाहनुहुन्छ?
एकदम। यहाँभित्र यो चलचित्र उद्योग र नाट्य क्षेत्रमा यो जुन कर्म मैले गरेर यति काठमाडौँमा नै मैले राष्ट्रिय नाचघरमा अभिनय पढ्न प्रवेश गरेकै 58 सालबाट हो। 58 सालदेखि मैले चिनिरहेका मेरा अग्रज दाईहरू अनि मेरा साथीहरू जसको चाहिँ थिएटरमा नाटक हेर्दा म लालायित हुन्थेँ, म मन्त्रमुग्ध बनाइदिन्थेँ, तिनै साथीहरूले मलाई साथ दिएका छन्। सौगात मल्ल, उहाँको हर नाटकको म तारिफ गरेर कहिल्यै थाक्दिनँ। अनि त्यसपछि हाम्रो कर्मा, अनि विक्रम सिंह थारू, हाम्रो बसन्त भट्ट दाई, मेरा अग्रज दाई, अनि मदन केसी, कर्नेल मदन केसी, कृष्णभक्त महर्जन, जति मैले मेरो टिम पाएँ, प्राविधिक रूपमा पनि त्यतिकै सशक्त टिम पाएँ। अभिनय गर्नलाई पनि जुन चरित्रलाई कल्पना गरेको थिएँ, जुन चरित्रहरू कथाभित्र बनेका थिए, ती चरित्रहरूलाई पूर्णतया न्याय दिने र जीवन्त अभिनय गर्न सक्ने जो अभिनेताहरू मेरो साथमा मैले पाएँ, त्यो लुकामारीको अहोभाग्य हो। हामी धेरै भाग्यमानी हौँ जसले प्राविधिक रूपमा पनि ग्लेज इन्टरटेनमेन्ट पोस्ट प्रडक्सन र प्रोडक्सन, चलचित्र निर्माण पनि त्यही कम्पनीले गरेको, पोस्ट प्रडक्सन पनि उनीहरूले नै गरिरहेछन्। उनीहरू पनि भिएफएक्स पढेर विशेष गरेर ग्रेजुएट हुनुहुन्छ। उहाँहरू चलचित्रको प्राविधिक क्षेत्रमा धेरै राम्रो काम गरिसकेर आउनुभएको साथीहरू। इभन त्यो टिमभित्र मोटु पत्लुको डिजाइन गर्ने मोडल समेत पनि हामीसँग हुनुहुन्छ, यानि कि हलिउड बलिउडमा समेत पनि आफूलाई काम गरेर अनुभव लिएर आइसक्नु भएको साथीहरू हुनुहुन्छ। प्राविधिक रूपमा सुसन प्रजापति जसले छायाङ्कन गर्नुभयो, उहाँको हालै लास्ट टाइम जङ्गे पनि रिलिज भएको थियो, अपवाद, कर्कस, उहाँ आफै प्रड्युसर पनि हो। त्यति हुँदाहुँदै आफै एउटा प्रड्युसर हुँदाहुँदै पनि हाम्रो टिमसँग आएर उहाँले जुन सिनेमेटोग्राफी गर्नुभयो त्यो यति प्रशंसनीय छ। मेरा साथीहरू, मेरो टिमसँग म यति धेरै आभारी छु। उनीहरूले यति इमान्दारीपूर्वक काम गरेका छन्। त्यो कामले चाहिँ के भने हाम्रो आफ्नो मौलिक चलचित्र हो, हाम्रो आफ्नो समाजको, हाम्रो आफ्नो देशको कथा हो भनेर हामी गर्वका साथ यो चलचित्रलाई स्क्रिनिङ गर्न सक्ने वातावरण बनेको छ।
चलचित्र लुक्कामारीको नामलाई तपाईँहरूले कसरी जुराउनु भयो यो लुक्कामारी नै भन्ने?
यसको लामो यो जुन हामीले प्री प्रोडक्सनको टाइममा, स्क्रिप्ट राइटिङको टाइममा यो कथा मैले 59 सालमा नाचघरको झन्डै झन्डै पास आउट हुनु हुनुभन्दा अगाडि मैले नाचघरमा पढ्दा पढ्दै कथाको कल्पना गरिरहेको थिएँ। अनि तर त्यो भन्ने एउटा त्यो उपयुक्त वातावरण चाहिँ धेरै पछि आएर जुरेको हो। त्यति बेला मैले यसको अर्कै नाम राखेको थिएँ, अब जस भनेर राखेको थिएँ। अनि त्यो चित्त बुझिरहेको थिएन। पछि गर्दै अब ग्लेससँग काम गरिने भनेर गएपछि फेरि गन्जागोल भनेर सोच्यौँ हामीहरूले, फेरि त्यो पनि चित्त बुझेन। त्यस्तै गरी हामीले धेरैवटा नाम खोज्दा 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 हाम्रो एकजना मेरो निर्देशन सहायकमा नै काम गर्नुभएको साथी छ पासाङजी, उहाँले चाहिँ लुकामारी नाम यसलाई यो कथा अनुसार ठ्याक्क मिल्ने नाम भनेको लुकामारी हो भनेर उहाँले हामीलाई सजेस्ट गर्नुभयो। त्यो सजेस्ट हाम्रो टिम वर्किङले हरेक निर्णय चाहिँ हाम्रो टिमको समग्र साथीहरू बसेर छलफल गर्छौँ हामी। सानोभन्दा सानो कुरामा पनि एकल निर्णय पनि लाग्दैनौँ र अन्तिम निर्णय चाहिँ मलाई नै वेट गर्नुहुन्छ उहाँहरूले, ल डाइरेक्टर साहब के भन्नुभयो भनेर होइन। हामी सबैको बिचमा सानै विषयमा पनि धेरै लामो छलफल हुन्छ। त्यो छलफलपछि एउटा निर्णय भएपछि उहाँले जुन लुकामारी राख्नु यसको नाम भनेर पासाङजीले भन्नुभयो, त्यो नामलाई एकदम ठिक छ भनेर अनि त्यसपछि हामी दर्ताको प्रक्रियामा लाग्यौँ।
यो कथा चाहिँ तपाईँ आफ्नै तपाईँको कथा हो यो, होइन?
हजुर,
तपाईँ लेख्नुहुन्छ। कथा लेखन चाहिँ तपाईँको पहिलादेखि नै हो?
मैले नाट्य लेखन, मेरो लेखनमै नाटकहरू धेरैवटा नाटक छन्। मैले अरूको नाटक लेखनलाई पनि मञ्चन गरेको छु, आफ्नै नाटकलाई पनि मञ्चन गरेको छु। मैले सुरु सुरुमा कविताहरू लेख्थेँ। त्यो कविताहरू प्रकाशित त कहीँ पनि छैनन्, तर गीतहरू चाहिँ एउटा दुईवटा गीतहरू चाहिँ बनेका छन् तीमाथि। अनि कविता, नाटक, कथा, निबन्ध मैले 9 कक्षामा पढ्दा क्षेत्रीय निबन्ध प्रतियोगितामा दोस्रो पुरस्कार पाएको थिएँ। पुरस्कारको राशि मेरो पुरस्कारबाट पाएको नगद पहिलो मेरो आम्दानी भनौँ पुरस्कार मार्फत पाएको त्यो पहिलो थियो। र स्कुल जीवनमै मैले 8 कक्षादेखि नै व्यावसायिक रूपमा सडक नाटकहरू चाहिँ सुरु गरिसकेको थिएँ। म हप्तामा 2 हप्तामा एक दुईवटा नाटकहरू हुन्थ्यो। त्यति बेला एउटा नाटकको 300 रुपियाँ पैसा दिनुहुन्थ्यो हाम्रो सरहरूलाई, स्कुलको टिचरहरूलाई होइन। भनेपछि त्यो सृजनाको क्षेत्रमा कथा, कविता, नाटक यी कुराहरू म स्कुल जीवनदेखि नै म स्कुलको कोर्स सँगसँगै यसलाई पनि सँगसँगै लिएर आइरहेको।
अब अलिकति हामी केमा केन्द्रित रहौँ भने यो सुटिङको क्रममा रमाइलो कुनै क्षण सम्झिनुहुन्छ?
हजुर, रमाइलो पक्षहरू त धेरै नै भयो, किनभने हाम्रो साथीहरू कसैले पनि भने कामलाई बोझको रूपमा लिने मान्छे एकजना पनि हाम्रो टिममा भएन त्यहाँ। अनि त्यो काम गर्दा गर्दै 17-18 घन्टासम्म काम गर्दा पनि कसैको अनुहारमा थकान नदेखिनु मलाई एकदम त्यो अहिले पनि खुसी लाग्छ। अनि अर्को त्यो समस्यामाथि हामीले जुन तरिकाले लड्यौँ, किनकि असोज 1 गतेबाट हाम्रो सुटिङ सुरु भएको थियो, 5-6 दिन पछाडि नाकाबन्दी भइथ्यो। अब गाडीहरू पाउनु मुस्किल, तेल पाउनु मुस्किल, तेल जुटाउनुपर्छ कालाबजारीहरूलाई, अब साथै दिनुपर्ने अवस्था आयो। त्यो बेला पनि उनीहरूले काँडा काँडा तेल चाहिँ चोर बाटोबाट लिएर आएको तेललाई 500 रुपियाँ पैसा हाल्नुपर्ने दिन पनि आयो। हुँदा हुँदा ग्यासै पाउन छोड्यो, ग्यासै पाउन छोडेपछि चुलो बाल्नु पऱ्यो, आगो बालेर चाहिँ त्यो जहाँ जहाँ छ हामी त्यो सुटिङ लोकेसनमै आगो बाल्दै भात पकाउँदै खाँदै हिँड्थ्यौँ होइन। तैपनि सबैको मनमा के चाहिँ थियो भने यो फिल्मलाई जसरी पनि कम्प्लिट गर्नुपर्छ। अनि प्रड्युसरहरूले पनि हाम्रो सुरज मानसिंह भण्डारी यस्तो दिल खोलेर काम गर्नुभयो उहाँले, होइन रोकियो भने त रोके रोकै हुन्छ, पछि कम्प्लिट गर्ने गाह्रो हुन्छ, कन्टिन्युटी बिग्रिन्छ, टेक्निकल कुराहरू पनि धेरै आउँछन् रोकिसकेपछि। तपाईँ चिन्ता नगर्नुहोस् श्रीरामजी, ग्यास छैन दाउरा आउँछ, चिन्ता नगर्नुहोस्, तेल छैन ब्ल्याकमा पनि आउँछ, म फालिदिन्छु, पैसाले पेलिदिन्छु, तपाईँ काम चाहिँ निरन्तर गर्नुहोस्। त्यो एकदम मजेदार क्षण भनेको त्यो ऊर्जा दिने साथीहरू सबै, ए ट्याक्सी चढेर आउनुहोस् यार, तपाईँ हाम्रो गाडी पठाउन सक्दैन, अब गाडी मिनी बस रिजर्भ गर्नु सके होइन, ट्याक्सी चढेर आउँथ्यो एकजना मान्छे। अब जस्तै भनौँ कहिले कपनबाट हाम्रो बसन्त दाई आउनुहुन्थ्यो, 2000 रुपियाँ पैसा एकजना मान्छे ट्याक्सी चढेर आएर फिल्डमा, हाम्रो फिल्डमा आइपुग्दाखेरि ट्याक्सीको खर्च मात्रै 2000 पनि दिनु परेका दिनहरू छन् होइन। त्यसलाई पैसामै कम्पेरिजन मैले गर्न खोजेन, तैपनि के भइदियो भने हाम्रो लागत जुन अनुमान गरेर चाहिँ हामी गएका थियौँ त्यो अनुमानभन्दा चाहिँ धेरै माथि पुऱ्याइयो। विषम परिस्थितिमा पनि हामीले काम गर्न लागेको हुनाले
कतिको टार्गेट थियो, कति पुग्यो?
हाम्रो टार्गेट थियो 65 टार्गेट थियो, अहिले हाम्रो मार्केटमा आउँदा 90-92 पुग्ने भयो।
90-92 पुग्यो है।
एउटा उत्कृष्ट कृति बनेको छ। त्यसलाई मैले अहिले पैसासँग तुलना हुँदैन, व्यावसायिक क्षेत्र भएको हुनाले पनि त्यो कुराहरूको आज हर हिसाबको कुरा पनि मैले गर्नुको कारण व्यावसायिक क्षेत्र हो। आज जस्तै भनौँ यो चलचित्रबाट प्रड्युसरहरू सुरक्षित हुन नसक्यो भने फेरि अर्को चलचित्र बनाउने आँट कसरी आउने त? हामीले निरन्तरताको लागि भए पनि हामी त नाफामूलक त व्यवसाय गर्नैपर्छ। त्यो नाफामूलक जानको लागि सकेसम्म राम्रो प्रडक्ट एउटा राम्रो बजेटमा निकालौँ भन्ने हाम्रो टार्गेट थियो। समय परिस्थितिले चाहिँ अलिकति कोल्टी फेऱ्यो, तैपनि हामीहरूले जेनतेन पनि भन्नु परेको छैन, बिना कम्प्रोमाइज नै ढुक्कले काम निकालेका छौँ। किन टिममा कर्नेल मदन केसी, उहाँले हर समय हामीलाई चाहिँ साथ र सहयोग दिइरहनु भयो। अनि उहाँको स्ट्याटस होइन, अब नेपालबाट चाहिँ प्रसिद्धि पाइलटमा चाहिँ सबैभन्दा बढी प्रसिद्धि कमाएको पाइलट नै उहाँ हुनुहुन्छ। अनि आर्मीमा पनि उहाँ कर्नेल। हर कुराले चाहिँ हामीलाई के गर्यो भने कहीँबाट पनि त्यो निराशाजनक किसिमको रिजल्टै आउँदैन भने त्यो के छ र यो पैसाहरू, यो समय भनेको के होइन, भोलि हामीलाई त सिङ्गो देशले दुःख पाएको समय छ होइन, हामीले मात्रै दुःख पाएको होइन। यो समयमा त आफ्नो कामलाई निरन्तर दिनुपर्छ। हाम्रो काम देखेरै झुक्छन् नि, हर मान्छे झुक्छन् नि, काम हो प्यारो कर्म नै हो भन्ने भएर निरन्तर लागिरह्यौँ। तीमध्ये अब कमेडी बेसमा बनाएको फिल्म अभियसली हरेक सिन गर्दा रमाइलो हुन्थ्यो। अनि फेरि
त्यो जुन छ नि, तपाईँले सबै जटिल परिस्थितिहरू त्यो अनुकूल बनाउने कोसिस गर्नुभएको थियो, प्रतिकूल थियो परिस्थिति त त्यसलाई अनुकूल बनाउँदै रमाइलो गर्नुभयो भनिरहँदाखेरि प्रत्येक कठिनभन्दा कठिन परिस्थितिलाई रमाइलोमा बदल्ने तपाईँहरूको यो गुण चाहिँ निकै रमाइलो लाग्यो मलाई।
एउटा हुन्छ नि समस्याभित्र धेरै ठुला ठुला अवसरहरू पनि आएका हुन्छ। अब हामीले समस्यालाई भिडेर त्यसमा झोक्राएर बस्ने हो कि त्यो समस्यालाई चाहिँ अवसरमा बदल्ने प्रयास गर्ने हो त भन्ने नै हुन्थ्यो। मैले पनि साथीहरूलाई यही कुराले मोटिभेसन गर्ने ट्राई गर्थेँ कि समस्याभित्र अब अवसर छन्, एकछिन कन्सन्ट्रेट भएर सोचौँ त हामी यो भित्र के छ हाम्रो अवसर भनेपछि त्यहाँभित्र अनि अप्सनहरू अब खोज्ने, ए यो छ है भनेर एउटाले भन्नुहुन्थ्यो, अर्कोले ए यो छ है, अर्कोले यो छ है भन्नुहुन्थ्यो। ती फरक फरक धारबाट आएका जुन वैकल्पिक उपायहरू छन् ती वैकल्पिक उपायमा काम गर्दा नै वास्तवमा सबभन्दा रमाइलो लाग्ने क्षण पनि त्यही हो। मलाई पनि त्यही कुरा नै मनपर्छ र मलाई नाटकले सिकाएको कुरा पनि हो यो, अभावमा सृजना गर होइन। अनि त्यसपछि एकदम विषम परिस्थितिमा आएर सृजना गऱ्यौँ भने त्यो के भइदिन्छ भने हाम्रो वातावरण तनावपूर्ण वातावरणलाई पनि तनावरहित वातावरण बनाइदिन्छ। अनि हाम्रो क्षेत्र जुन मनोरञ्जनात्मक क्षेत्र हो, हामी स्वयं आफू खुसी हुन सकेनौँ, हामी स्वयं आफूले चाहिँ बोझिलो तरिकाले कुनै काम गरिरहेछौँ भने त्यसको परिणाम त बोझिलो नै आउँछ।
अलिकति अब तपाईँलाई अब एराउन्ड करोडै झन्डै पुग्यो होइन, जुवा खेल्नु भन्छ नि त यो क्षेत्रमा लगानी गर्ने व्यक्तिहरूलाई त जुवा खेलिस् भनेर धेरैले आरोप लगाउँछन्, अथवा सत्य पनि त्यो पनि हो। फेरि पुनः फर्किएर यो क्षेत्रमा लगानी नगर्ने अवस्थामा घाइते हुन्छन् लगानीकर्ताहरू। एक किसिमको अहिले तपाईँहरूको अब असार 10 भनेपछि अहिले तपाईँहरू अब यो बिचमा हुनुहुन्छ, डिरेक्टर तपाईँ हुनुहुन्छ, ढुकढुकी त निकै धड्किरहेको होला अथवा इन्भेस्टरको पनि त्यत्तिकै होला होइन, लगानीकर्ताको पनि।
हजुर,
वास्तवमा के भन्नुहुन्छ तपाईँ, यो क्षेत्र साँच्चै जुवा खेल्ने क्षेत्रै हो कि क्या हो?
यो देशकाल परिस्थिति भन्ने कुरा हुँदो रहेछ। हाम्रो देशकाल र परिस्थितिले यसलाई जुवा बनाएको छ। संसारको इन्डस्ट्रीलाई हेर्ने हो भने फेरि यो जुवा होइन, एकदम ठुलो बिजनेस हो, लार्ज एकदमै ठुलो बिजनेस छ योभित्र। र सरकारलाईदेखि लिएर आम जनतालाई पनि यसले धेरै ठुलो उत्पादनमूलक क्षेत्र हो यो। यति ठुलो उत्पादनमूलक क्षेत्र हो जहाँ जस्तै भनौँ कुनै पनि मान्छेलाई त्यो एकदमै पहिलो गुण ह्याप्पी हुनुपर्छ, हाँस्नुपर्छ मान्छेलाई स्वस्थ हुनको लागि। स्वस्थ हुँदा स्वास्थ्यभन्दा ठुलो धन त केही हुँदैन। मान्छेलाई त्यो मनोरञ्जनले त्यो खुसीले यति ह्याप्पी गराउँछ, उसको काम गर्न सक्ने सृजनात्मक क्षमताको विकास हुन्छ, अनि उसको विकास निर्माणको क्षमतामा विकास हुन्छ, उसले आफ्नो चरित्र विकास, नैतिकता विकास, हर चिजमा एउटा मानवीय गुण विकासदेखि लिएर मानवीय स्वास्थ्यमा पनि प्रतिकूल प्रभाव पार्न सक्ने क्षेत्र हुन् मलाई जस्तो लाग्छ। यसले व्यापारिक रूपमा पनि हेर्ने हो भने विज्ञापनको होस् अथवा यसमै दिएका लाखौँ मान्छेले पाइरहेको रोजगारीलाई हेर्नुहोस्। आज के छ भने सरकारले यो क्षेत्रलाई चलचित्र विकास बोर्डलाई स्वायत्तता दिन नसक्नु, अनि त्यसपछि आएर बक्स अफिस भन्न नसक्नु, अनि त्यसपछि हाम्रो फिल्म सिटीहरू निर्माण हुन नसक्नु, यावत प्राविधिक कठिनाइले गर्दा यो जुवा फिल भयो हामीलाई। तर यो जुवा होइन, यो क्यासिनो कुनै क्यासिनोमाथि गएर पैसा हालेको होइन। यति मान्नुहोस्, आज चलचित्र बजारमा नजाँदा पनि एउटा सबभन्दा ठुलो प्रपर्टी हाम्रो हातमा आइसकेको छ। ब्लेज इन्टरटेनमेन्टको हातमा लुकामारी भन्ने एउटा कृति आएको छ, श्रीरामको हातमा एउटा लुकामारी भन्ने कृति आएको छ। यो कृतिको मूल्यलाई अब कसरी तुलना गर्ने त? त्यो करोडसँग तुलना गरेर यो कृतिलाई त तुलना गर्न सकिन्न होला मेरो विचारमा। जस्तै कसैले मेरो मूल्य कति भन्यो भने कति करोड कति अरब भन्ने त मेरो त मूल्य एक ठाउँमा राख्न सकिन्न। त्यो सृजना पनि त्यस्तै मूल्यवान चिज हो, तर समय परिस्थितिले चाहिँ हामीलाई त्यो ज्यादाभन्दा ज्यादा चाहिँ परिस्थिति प्रतिकूल छ।
तपाईँ निर्देशक भइसकेपछि होइन, एउटा ठुलो टिममा तपाईँ काम गर्नुपर्ने हुन्छ, गर्नुभएको छ यहाँ। अब धेरै खाले कलाकारहरू लिनुपर्ने हुन्छ पनि। निर्देशकले चाहिँ अलिकति पारिश्रमिकका कुराहरूमा ठग्छन् अथवा दिँदैनन्, यो चाहिँ अलिकति गाह्रो छ, तथापि आफूले रोजेको विषय हो, गर्नै पर्छ भन्ने किसिमको कलाकारहरू पनि छन् कि। तपाईँले खेलाउनुभएका कलाकारहरूले चाहिँ कस्तो महसुस गरे होलान्?
मेरो चाहिँ सुरुको एग्रिमेन्टकै डेटलाई हेरौँ होइन, मान्छेको लिने दिनेको कारोबार हुने र काम गर्ने फिक्स हुने डेटमै म मेरो साथीहरूलाई के भन्छु, तपाईँको डिमान्ड कति हो, कति लिने, कसरी लिने, कसरी दिने, त्यो मेरो सेक्सन होइन, त्यसको लागि छुट्टै डिपार्टमेन्ट छ, प्रोडक्सन टिम हुन्छ, म्यानेजमेन्ट टिम हुन्छ। प्रोडक्सन टिम र म्यानेजमेन्ट टिमले तपाईँलाई कुनै पनि तपाईँलाई एग्रिमेन्ट गरेको शर्तमा एक रुपियाँ पनि तलमाथि नपारेर, एक दिन पनि तलमाथि नपारेर तपाईँलाई पेमेन्ट गर्छन्। कति लिन्छन्, कति दिने, कति लिने त्यो मसँग आउने म्याटर होइन, तपाईँहरू उतापट्टि क्लियर गर्न सक्छ। र उहाँहरू जब काम गर्न मसँग राजी हुने बित्तिकै उहाँहरूलाई प्रोडक्सन टिमले चाहिँ गएर कन्भिन्स गर्नुहुन्थ्यो र उहाँहरूले नै लेनदेन कारोबार गर्नुभयो। ठ्याक्कै यतिमा एग्रिमेन्ट भएको छ भन्ने एग्रिमेन्ट पेपर मैले आजसम्म मेरो त्यो आफ्नो शैली हो, त्यो पल्टाएर पनि हेरेको छैन। पैसा एक रुपियाँ बाँकी छैन भन्ने कुरामा मलाई ढुक्क बनाएको छन् कसैले पनि अहिलेसम्म कुनैको पनि हामीले एग्रिमेन्ट गरेको रेटबाट चाहिँ तलमाथि गरेको छैन, त्यो रेट र रेटमा अलिकति पनि तलमाथि परेको छैन। त्यो आर्थिक पाटोमा जस्तो लाग्छ मेरो त्यो मभन्दा फरक पाटो हो जस्तो लाग्छ। मेरो सृजनात्मक क्षेत्रको पाटो, क्रिएटिभिटी हाम्रो छुट्टै एउटा हुन्छ, डाइरेक्सन टिम यिनीहरू त्यो टिमले त्यतापट्टि कसैले पनि हेर्दैन, म्यानेजमेन्टले हाम्रो काममा कसैले पनि हेर्ने यसरी खिच, यस्तो खिच, यस्तो बना, कसैले पनि हाम्रो आफ्नो डिपार्टमेन्टभन्दा बाहिर हामीले कुनै पनि कुराको चासो पनि राखेनौँ। त्यो बारेमा ठ्याक्कै भन्नु पऱ्यो भने मेरो प्रोड्युसर सरले नै भन्न सक्नुहुन्छ होला कोसँग कति लियो दियो बाँकी के। त्यो गुनासो चाहिँ मलाई जहाँसम्म लाग्छ एउटा सामान्य टेक्निसियनको पनि कुनै गुनासो हामीले बाँकी राखेका छैनौँ।
अब अलिकति हामी लागौँ यो फिल्म लाइनमा, नेपालको फिल्म लाइनमा है विशेष गरेर जति हल्ला हुन्छ नि, त्यो हल्ला चाहिँ उचाइ चाहिँ सगरमाथा कटेको हुन्छ, तर यथार्थ चाहिँ त्यो त्यसको चाहिँ एकदम सतै हुन्छ, एकदम यथार्थ हुँदैन, यो हल्ला गर्ने ठाउँ हो भन्छ नि। यसलाई चाहिँ हजुरले कसरी लिनु भएको छ? यहाँको अहिलेसम्मको अनुभवमा यत्रो जिन्दगी नै एक किसिमले तपाईँले त पुरै जिन्दगी नै समर्पण गर्नुभएको छ होइन, के यो हल्लाको क्षेत्र पनि हो, हल्लै हल्लाको दुनियाँ पनि हो यो?
हल्ला यहाँ हाम्रो एउटा मास साइकोलोजी जुन छ, चलचित्र क्षेत्र मात्र होइन, हाम्रा धेरैवटा क्षेत्रहरूमा सुधारिन आवश्यक छ। त्यसमा सुधार आउनको लागि चाहिँ मान्छेको चरित्र विकास हो, नैतिकता नै हो। हाम्रो के भएको छ भने हाम्रो समाज अहिले, मैले यो हिजो अस्ति एक ठाउँमा साथीलाई कुरा गरेको थिएँ, डेस्कमा राखेर जब हाम्रो विद्यार्थी पढ्न थाले त्यसपछि सबै आयातित शिक्षाहरू पढ्न थालियो। हाम्रो गुरुकुल परम्परामा कुशनमा पलेटी कसेर पढ्ने विद्यार्थीहरू अनुशासनहीन कहिले पनि थिएनन्। अनुशासनहीन मान्छेबाट कहिले पनि गलत कर्महरू हुन सक्दैनन्। उसले आफूले के गर्दा ठिक के गर्दा बेठिक ठ्याक्क छुट्याउन सक्छ। अब हामी कहाँ त्यो चरित्रको अनि त्यो नैतिकताको अभाव छ। त्यसले के भइदिन्छ भने मान्छेको खुट्टा तान्ने प्रवृत्ति, निन्दा, चियो चर्चो ज्यादा गर्ने, अनि आफूले गरेपछि त्यो काम राम्रो हुने, त्यही काम चाहिँ अर्कोले गर्दा नराम्रो हुने। यानि कि मैले तपाईँको कामलाई एप्रिसिएट गर्ने, रेस्पेक्ट गर्ने हुनुपर्छ, तपाईँले मलाई हुनुपर्छ। के भइरहेछ भने सहगोत्री भनौँ, एउटै पेसामा काम गरिरहेकाहरूले त्यो अर्को साथीबाट भएको कामलाई चाहिँ प्रशंसा गर्न नसक्ने, माया गर्न नसक्ने र उसको लागि त्यो काम हेर्न नसक्ने, किनकि सर्वेसर्वा म हुँ भन्ने किसिमको एउटा अहमता धेरै मान्छेहरूमा व्याप्त छ अहिले होइन। त्यसको भनेको एक किसिमले उचित संस्कार, हाम्रा संस्कार संस्कृतिहरू पोल्दै गएका छौँ, मास्दै गएका छौँ। विदेशी कुराहरूलाई हामीले बढीभन्दा बढी चाहिँ लिइरहेछौँ, उनीहरूले चाहिँ फेरि पूर्वीय दर्शनलाई उल्था गर्दै हामी कहाँ पठाइरहेछौँ। त्यही कुरा चाहिँ हामीले चाहिँ फेरि के गरिरहेछौँ, उनीहरूको तरिकाले जसरी आयो त्यसलाई हामीले स्वीकारिरहेछौँ। भनेपछि यहाँ कहीँ के कुरामा गडबड छ भन्दाखेरि हाम्रो राजनीतिक अस्थिरता, यो हामीले 2007 सालपछि लगातार भोगेका छौँ। पुस्ता, दुईटा पुस्ताले चाहिँ अस्थिर राजनीतिमा बाँचिसक्यो। त्यसले के भइदिरहेछ भने पुस्ता हस्तान्तरण हुँदाखेरि त्यो मनोविज्ञान, त्यो संस्कृति, त्यो सभ्यता हस्तान्तरण हुने क्रममा अपभ्रंश हुँदै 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 आज हरेक क्षेत्रमा समस्या हेर्नुहोस्, जुनसुकै क्षेत्रका मान्छेको पनि सुस्केर सुनिन्छ। आज हामीले चलचित्रलाई जसरी समस्या छन् भनेर केही खोतलिरहेछौँ भने सबै क्षेत्रमा यसरी गइरहेछ। अब यसलाई सुधार्न पनि फेरि आफू पेसाकर्मीले स्वयं म यो पेसाकर्मी हो भने मैले यसलाई सुधार्ने प्रयास गर्ने, म सबैतिर म सक्दिनँ, मैले यसमा मात्रै कन्सन्ट्रेट हुने हो। हजुरहरूले आम सञ्चार माध्यमलाई कसरी मर्यादित बनाउने, कसरी यसलाई पेसागत आफ्नो मर्यादा र धर्मलाई पालना गर्ने भन्ने विषयमा तपाईँहरूले सोच्ने। भनेपछि प्रत्येक पेसामा जब हामीले शुद्धता, पहिलो कुरा विचारमा शुद्धता, त्यसलाई हेर्ने दृष्टिकोणमा शुद्धता लिएर आउँदै जान्छौँ। अब तपाईँ हाम्रो काँधमा छ, यो कुरालाई हामीले बदल्नुपर्छ, विचारलाई सकारात्मक रूपमा लिएर जाने बित्तिकै त्यही चिजले नै मलाई जहाँसम्म लाग्छ हाम्रा धेरै गुनासाहरूको समाधान त्यहीँबाट भेटिन्छ।
चलचित्र लुकामारीको जस्तो युवा अहिलेका टिनेज युथहरूलाई पनि मजाले तान्न सक्छ होइन?
मजाले।
किनकि इङ्ग्लिस र हिन्दी फिल्ममा रमेका छन् नि त टिनेज युथहरू त।
यो चलचित्रको प्रस्तुतिकरण जुन कथा वाचन जुन शैलीलाई हामीले समाएका छौँ, त्यो शैली र जुन प्राविधिक पक्षलाई हामीले चाहिँ सकेसम्म उत्कृष्ट प्राविधिक पक्षहरू चाहिँ यसमा प्राविधिज्ञहरूदेखि लिएर प्रविधिलाई पनि हामीले आजको सबैभन्दा उत्कृष्ट प्रविधिलाई हामीले यसमा लागू गर्ने प्रयास गरेका छौँ। त्यो प्रविधिलाई हामीले फलो गर्ने प्रयास गरेका छौँ। अहिलेको त्यही आर्ट एन्ड टेक्नोलोजी, अहिलेको अडियन्सले खोजेको कुरा नै आर्टिस्टिक हुनु पऱ्यो, मुभी टेक्निकल्ली रिच हुनु पऱ्यो। अनि त्यो टेक्निकल रिच भएको मुभीको प्रेजेन्टेसन, स्टोरी टेलिङ रियलिस्टिक हुनु पऱ्यो, एकदम यथार्थ हुनु पऱ्यो कि त्यो अभिनय कतै नदेखियोस्, त्यो कथा कतै छनक नआओस् कि हेर्न चाहिँ चलचित्र हेरिरहेको हुन्छौँ तर त्योभित्र जीवन जुन खोज्दै हुन्छ, जीवनका ढुकढुकी खोज्ने क्रममा ती चरित्रहरूले निर्वाह गरेका जुन क्षणहरू छन्, उनीहरूले भोगेको जुन अनुभव गरेका क्षणहरू छन्, मलाई जहाँसम्म लाग्छ प्रत्येक दृश्यमा मैले अघि पनि भने आँखा बिजाउँदैन, प्रत्येक संवादले मन बिजाउँदैन। त्यो आज यही चाहिँ खोजिरहेछन् कि जस्तो लाग्छ कि मलाई दर्शकहरूलाई। अनि उहाँहरूको स्वाद भन्छ नि, त्यो स्वाद त्यो समयलाई हामीले फिल गरेर काम गर्ने प्रयास गरेका छौँ। आजसम्म ट्रेलर गीतहरूलाई धेरैले माया दिइसक्नु भएको छ, धेरैले हेरेर राम्रो छ। हामी चलचित्रको लागि अब कुर्नै गाह्रो भइसक्यो, असार 10 कसरी कुर्ने भन्ने किसिमको प्रतिक्रिया चारैतिरबाट आइरहेछ। अनि कति ठाउँमा त मैले कमेन्टको रिप्लाई गरेको छु, के गर्ने समयभन्दा अगाडि र बाँकीभन्दा बढी केही हुँदो रहेछ, 10 गतेसम्म त कुर्नै पर्छ मित्र भनेर मैले कहीँ भनेको छु होइन। त्यस्तै एउटा जुन समय आउँछ त्यो मैले अहिले यहाँ बोलेर भन्नुभन्दा पनि समय आफै बोल्नेछ, मेरो काम आफै बोल्नेछ। किनकि मैले दिन खोजेको अभिव्यक्ति सम्पूर्ण मेरो सोच र मेरो अभिव्यक्ति मैले लुकामारीभित्र खनाएको छु। मेरा टिमका हर साथीहरूले त्यत्तिकै मिहिनेत गर्नुभएको छ। समग्रमा यो सबै वर्गका दर्शकहरूलाई मन पराउँछ मलाई जहाँसम्म लाग्छ। टिनेज अथवा भनौँ अहिले चलचित्रलाई, नेपाली चलचित्रलाई फलो गरिरहेका दर्शक र हेर्न कति समय भयो मैले हेर्न छोडेको भन्ने दर्शकलाई पनि यसले हलमा लिएर आउँछ जस्तो लाग्छ मलाई।
अब चलचित्र लुकामारीको विषयवस्तुलाई हामी केही समय रोकेर तपाईँको अलिकति थोरै स्ट्रगलको विषयमा कुरा गरौँ। यो 11 वर्षको उमेरदेखि नै तपाईँले चलचित्रको क्षेत्रमा, के अरे नाट्य क्षेत्रमा तपाईँ आउने मौका पाउनुभयो। पारिवारिक वातावरण तपाईँलाई राम्रो थियो यो क्षेत्रमा आउनुको लागि?
सुरुमा त मेरो परिवारका सबै सदस्यहरू मन्जुर हुनुहुन्थ्यो, मेरो कामबाट सन्तुष्ट हुनुहुन्थ्यो। मेरो आमा सुरुदेखि नै मेरो नाटकहरू हेर्न पुग्नुहुन्थ्यो, दाईहरू पुग्नुहुन्थ्यो। बुवालाई चाहिँ यो क्षेत्रमा विश्वास थिएन। तपाईँले भने जस्तै जुवा हो यो, जुवा खेल्न पनि दाउमा हाल्न तैँले के सक्छस् त, हामी सक्दैनौँ। मध्यमवर्गीय परिवार, जेनतेन घाँसपास कपास होइन व्यवस्था गरेर बसेका छौँ। त्यो लाखौँको लगानीमा त्यति बेला नै पनि एउटा चलचित्र 25-30 लाख रुपियाँ पैसा कम्तीमा पनि चाहिने। अनि त्यहाँमाथि पनि म कलाकार निर्देशक बन्छु भन्दाखेरि उहाँहरूलाई पत्याउने यो एकदम प्राप्त गर्नै नसकिने सपना देख्यो यसले। त्यो सपना प्राप्ति गर्न नसकेर भोलि फ्रस्ट्रेट होला अथवा केही गाह्रो पर्ला भन्ने तरिकाले सकभर यता नजाओस् भन्ने तरिकाले मेरो बुवाले चाहिँ मलाई कन्भिन्स गर्नलाई धेरै नै प्रयास गर्नुभयो, रोक्न पनि खोज्नुभयो। कतिपय ठाउँमा राति म छुट्टा छुट्टै जस्तो घर हुन्थ्यो, म चाहिँ अलिक छुट्टै गोठ जस्तो गोठको माथि कोठा त्यहाँ हुन्थेँ, त्यो छुट्टै भनौँ न एउटा घर नै छुट्टै भएपछि जुनसुकै बेला उठेर बाहिरभित्र गर्न सक्ने। अनि म चाहिँ रातको 8-9 बजे हाम्रो नाटक अरू सब खाना खाएर सुत्छन्, त्यसपछि उठेर गएर नाटक रिहर्सल गरिन्थ्यो। कति दिन त बाघ भालुहरूसँग अनेक चिजसँग डराउँदै हेर्दै मुटु काम्दै काम्दै रिहर्सलबाट गयो आयो फर्क्यो। अनि सुरुको नाटकहरूमा त त्यसरी भागी भागी काम गरेँ मैले घरबाट। जब नाटक आउनु थाल्यो पम्पलेट टाँसेँ, पम्पलेट टाँसेपछि कलाकारहरू यो फलानु फलानु भनेपछि पढ्न छोडेर भनेर फेरि घरमा गाली गर्नुहुन्थ्यो बुवाले, हाँस्थ्यो अथवा नबोलेर सुन्यो टार्यो। आफ्नो डिजायर यही छ, आफ्नो प्यासन यही छ, ड्रिम नै यही छ। त्यो नटेरेको नटेरै मैले लगभग 6-7वटा नाटकसम्म चाहिँ नटेरेर गएँ। जब मैले त्यो निबन्ध प्रतियोगिताको दोस्रो पुरस्कार यो मध्यमाञ्चल क्षेत्रीय प्रतियोगितामा त्यो पुरस्कार पाएँ निबन्ध लेखेर। त्यसपछि वाद विवाद वक्तृत्व कला र स्कुलमा भएका कुनै पनि कार्यक्रममा म कहीँ गएँ, जिल्लाव्यापी क्षेत्रीय, त्यहाँ कहीँ मेरो खाली हात आएन। मैले फर्स्ट सेकेन्ड थर्डभन्दा तलकोमा कहीँ पनि पर्नु परेको छैन। त्यो हर ठाउँबाट मैले चाहिँ जित्दै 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 आइसकेपछि उहाँलाई यही गर्ने रहेछ क्यारे यो भन्ने भयो। तैपनि अझै बोलोस् बरु अब राजनीतिक र सामाजिक व्यक्तित्व हुनाले बुवाले कि यता आओस् कि व्यापार व्यवसाय, दुध भर्नुहुन्थ्यो बुवाले गाउँमा, दुध कलेक्सन गर्नुहुन्थ्यो, अनि कि त यता मेरो व्यापार व्यवसायमा आओस्, होइन भने सामाजिक कार्यकर्ता बनोस्। सामाजिक रूपमा एकदमै राम्रो प्रतिष्ठा भएको र सामाजिक जीवनमा अति इमान्दारीपूर्वक काम गर्नुहुन्छ मेरो बुवाले। हालसम्म पनि त्यहाँका सबै कच्ची स्कुलहरूलाई पक्की निर्माण भइसकेको छ उहाँको अध्यक्षतामा, उहाँको संयोजनमा। टोल टोलमा धाराहरू, घर घरमा धारा पुर्याउनु भएको छ, घर घरमा बाटो पुगेको छ। ती सबै कामको नेतृत्व मेरो बुवाको हातमा थियो। अनि म के देख्थेँ, ओहो समाजसेवा साँच्चीकै यो भनेको आत्मसन्तुष्टि पनि त्यस्तै छ, त्योभित्र मान्छेहरूको वाहवाही पनि त्यस्तै छ, होइन? त्यो कुराले एउटा मानवता हुनुको के रहेछ अनुभव भन्ने मेरो बुवाको अनुहारमा आँखामा देखेको त्यो असीम शान्त, होइन, त्यो किसिमको स्वभाव, त्यो किसिमको जुनुन, होइन, केही गरौँ भन्ने आगो बलिरहेछ। अब म बच्चामा हिँड्दा गोरेटोमा हिँडेको मान्छे आज त्यहाँ कच्ची बाटो भए पनि क्युको बसहरू चल्छन्, होइन, 1-1.5 घन्टाको फरकमा मान्छेहरू घरबाटै बसमा यात्रा गर्न सक्ने वातावरण बने। हिजो कच्ची कच्ची म पढेको स्कुल नै कति कच्ची थियो, शुभ चामुण्डा, त्यो स्कुलको उहाँले अध्यक्षता गरेर निर्माण गर्नुभयो। यो हर कुराले चाहिँ मलाई बुवाको कुरा सबै ठिक लाग्थ्यो, किनभने मेरो भविष्यको लागि भन्नुभयो र मेरो भविष्य यहाँ छ। मेरो सपना र बुवाको सपना जुट्न नसक्नुको कारण भनिहालेँ, धेरै ठुलो पैसा चाहिन्छ, यो भित्र ठुलो रिस्क छ, यसले सफल भएन भने पछि दुःख पाउँछ होला भन्ने एउटा त्यो माया, गाली त नभनौँ, माया थियो। त्यो मायाले सकेसम्म यसलाई म मेरै बाटोमा लान्छु भनेर उहाँले सोच्नु भएको थियो। तर हाम्रो विचार दर्शन अलिकति अलग अलग रहेछ। म कलात्मक ढङ्गबाट त्यसलाई सोचेँ, उहाँले व्यावहारिक ढङ्गबाट सोच्नुभयो। त्यो सोचमा अलिकति अन्तर थियो केही समयसम्म। म नाच गरेर इभन पढ्न आउँदा पनि त जा, तँलाई स्वतन्त्रता चाहिँ दिन्छु म, त्योभन्दा अरू केही पनि दिँदिनँ है।
ए भनेपछि तपाईँ आफैले कमाउँदै पो पढ्नुभयो हो यो कलाकारी त
हरेक कुराहरूमा मलाई भने नि स्वतन्त्रता मैले भरपुर पाएँ।
पाउनुभयो।
साथ र सहयोगको कुरा गर्ने हो भने आजसम्म पनि मैले भगवान्को कृपा हो, मागिहाल्नुपर्ने अवस्था पनि आएको छैन। म आफ्नै भने 8 कक्षा पढ्दैखेरि मैले सडक नाटकबाट पैसा कमाउनु सुरु गरिसकेको थिएँ। अनि त्यसपछि त कतिपय ठाउँहरूमा यही 2070 सालमा भएको नाटक प्रतियोगितामा पनि नगद पुरस्कार 10,000 रुपियाँ पैसासहित मैले उत्कृष्ट निर्देशकको अवार्ड लिएँ। केम्फ अवार्डमा बुरानबाट लिएँ। अनि त्यसपछि विशेष चलचित्रको अवार्ड। मेरो जीवनमा जोडेरै हेर्ने हो भने पारिश्रमिकभन्दा बढी पुरस्कार आयो होला, होइन। जब नगद पुरस्कारको परम्परा थालनी भयो, सायद हाम्रै पुस्ताबाट त्यो कुराहरूको थालनी भयो। त्यहाँ धेरै ठाउँमा मैले नगद पुरस्कारहरू समाएको छ, जुन कुराले चाहिँ मेरो महिनौको खर्च पनि टार्दैन। मलाई सामान्य खर्च, सामान्य जीवन हुँदाखेरि चल्ने मान्छे, होइन। मलाई दबाई खवाई आफ्नो बसाइको लागि सफा सुग्घर चाहिन्छ, वातावरण चाहिँ मलाई उपयुक्त चाहिन्छ, तर त्यो खर्चिलो र भड्किलो केही चिज नचाहिने हुनाले पनि सायद आजसम्म अझै सजिलो भयो कि।
त्यो बाबाले तपाईँलाई उहाँको पेसा जुन किसिमको समाजसेवाको कुरा भयो, व्यापारको कुरा भयो, होइन, राजनीतिको कुरा भयो, र त्यो जुन समाजसेवाको काम देख्दाखेरि तपाईँ बढी नै लाभ के अरे लालायित चाहिँ, अनि त्यो देख्दाखेरि उहाँको जीवन लोभलाग्दो जीवन देख्दाखेरि, जीवनशैली देख्दाखेरि तपाईँलाई पनि निकै तान्न चाहिँ तानेकै रहेछ नि एकदमै।
58 सालमा समर्पण नेपाल भन्ने एउटा गैर सरकारी संस्था दर्ता गरेँ मैले एसएलसी सकिने बित्तिकै, होइन। त्यो संस्था दर्ता गर्न जानेको उद्देश्य मैले देख्थेँ विकास त भयो, त्यो विकासलाई महसुस गर्न सक्ने र त्यसलाई बचाएर राख्न सक्नको लागि चाहिँ मान्छेमा चेतना चाहिने रहेछ। मैले समाजसेवाकै पाटोलाई आजसम्म पनि मैले यो कामहरूलाई एउटा सेवाकै पाटोमा हेरेको छु, मनोरञ्जन र व्यवसाय मात्रै होइन भनेर अघि पनि मैले तपाईँलाई भन्नुको अर्थ मान्छेलाई चेतनशील हुनु पहिलो कुरा रहेछ। हामी जुन सभ्यता र जुन समयमा बाँचिरहेका छौँ, यो समयमा हामी नेपालीहरूमा एउटा उत्कृष्ट विचारको अभाव छ। त्यो कुरालाई केही हदसम्म मैले सक्छु होला भनेर त्यो गाउँमै भनौँ गोजानको सपना जुन नाटकको कन्सेप्ट आयो, त्यो नाटकको कन्सेप्ट नै के कुरा पत्ता लाग्यो भने त्यहाँ केही अङ्कलहरूले मलाई भन्नुभयो यहाँ सार्वजनिक जग्गा चाहिँ व्यक्तिगत नाममा दर्ता हुन खोजिरहेछन्, खोला डाँडा पहाड अनेक चिजहरू, यसलाई कसरी रोक्ने त, कसरी रोक्ने भनेपछि एक दुईवटा पहिला पनि नाटक गरिसकेँ। मैले के सोचेँ भने सबै जनताले थाहा पाइदियो भने त जनताले गएर रोकिहाल्छन्, कसरी थाहा दिने त भनेपछि नाटक गर्ने ल भनेर हुन्छ भने केपी अङ्कल एकजना हुनुहुन्छ, अनि अर्को हामीलाई धेरैजना केबल अङ्कलहरू, गाउँको अङ्कलहरूले ल तँ रिहर्सल गर, हामी पनि तँलाई सघाउँछौँ भनेर उहाँहरू बेला बेलामा आउने, नाटकको रिहर्सलमा बिग्रेको हरेको, लेख्दाखेरि गल्ती भएका कुराहरू, अभिनय गर्दा गल्ती भएका कुराहरू, मञ्च बनाउने कुराहरूमा, हर कुराहरूमा उहाँहरूले लुकी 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 साथ दिनुभयो। मेरो बुवाका आत्मीय साथीहरू। अनि बुवा चाहिँ त्यसलाई तिमीहरूले पनि कता पुऱ्याउन भड्काउनु थाल्यो, ल ल जे गर्नुपर्छ गर भन्न थाल्नुभयो। बाहिरी रूपमा मैले झट्ट हेर्दा चाहिँ यसले गलत बाटो नहिँडोस् भनेर सधैँ एगेन्स्टमा बसे जस्तो गरिरहने, भित्रभित्रबाट चाहिँ यसले अचेल गरिदियोस् भन्ने किसिमको चाहिँ मनोविज्ञान पाउँछु म मेरो बुवाको। किनभने त्यो मान्छे कहिले काहीँ पुलपुली आउँदा पनि बिग्रिन्छ होइन, त्यो नहोस् भन्ने नै थियो होला सायद उहाँ, किनभने एउटा राम्रै विचारबाट प्रभावित मान्छे हुनुहुन्छ। अनि त्यो नाटक जब गऱ्यौँ, त्यस नाटक गर्ने बित्तिकै मालपोतमा पनि घेर्न गएँ, अनि त्यसपछि गाविस कार्यालय पनि घेर्न गएँ। त्यो हडप्न खोजेको जग्गा कुनै सार्वजनिक जग्गा, त्यो जग्गा व्यक्तिगत नाउँमा दर्ता हुनबाट रोकियो। एउटा ठुलो हलचल ल्यायो नाटकले। 2500को दर्शकले हेरेको नाटकले समाजमा धेरै ठुलो मैले के महसुस गरेँ भने यो काम मेरो सानो काम होइन रहेछ, यसले यति ठुलो परिवर्तन ल्याउन सके। आज कुनै एउटा व्यक्तिको नाउँमा 192 रोपनी जग्गा, हामी पिर्के ढुङ्गा भन्छ, एउटा टन्चोकको डाँडो, सिङ्गो डाँडो खान लागेको मान्छेलाई रोक्न सक्यो भनेपछि यसले के गर्न सक्दैन त, यसमा के शक्ति छैन त? यसलाई हामीले सकारात्मक सोच्नुपर्छ, यो सोच त समाजमा ठ्याक्कै देख्न पाइन्छ भन्ने सोच्थेँ म। अनि आज त्यो प्रभाव उग्रचण्डी नाला गाविसमा बलियो देखेको पनि छ होइन।
ए
ती हर क्षेत्रमा चाहिँ मान्छेहरू सचेत रूपमा लाग्ने। त्यसपछि हामीले लागु औषध विरुद्धको कार्यक्रमहरू सुरु गऱ्यौँ। त्यो कार्यक्रममा समाज कल्याण मन्त्रालय, समाज कल्याण परिषद, त्यसपछि DADRP भनेर लागु औषधमा घटाउ आयोजना गृह मन्त्रालयले पनि हाम्रो समर्पण नेपाललाई साथ दिएर उनीहरूले विभिन्न किसिमको आयोजनाको प्याकेज नै बनाइदियो। त्यसले के भइदियो भने काभ्रे जिल्लामा भएका एडिक्टहरूको चाहिँ डाटाहरू सङ्कलन गर्ने, तिनीहरूलाई पुनर्स्थापना केन्द्रमा लिएर जाने, सम्भावित दुर्घटनामा पर्न खोजेका, जुन एडिक्सनमा पर्न खोजेका सम्भावितहरूलाई समयमै तिनीहरूको रोकथाम गर्ने, रिहाबमा पुर्याउने, उनीहरूको पुनर्स्थापना गर्ने हर काममा हामीहरू चाहिँ गृह मन्त्रालयको सहयोगी भएपछि त झनै के भइदियो भने त्यसले चाहिँ कलाकर्म पनि गर्न पाइयो, सडक नाटक गर्न पाइएछ, नाटकहरू गर्न पाइएछ। त्यसले चाहिँ प्रत्यक्ष समाजमा चाहिँ प्रभाव देखाउँदै गयो। त्यो प्रभावले अनि परिवार नियोजन सङ्घ, मानवाधिकारवादी सङ्घ संस्थाहरू, एट्रा नेपाल लगायतका धेरै सङ्घ संस्थाहरूसँगको कोअर्डिनेसनमा मैले त्यो सयौँ नाटकहरू गरेँ, सडक नाटकहरू गरेँ।
त्यो समर्पण नेपाल चाहिँ अहिलेसम्म पनि जागै छ?
अहिले बिचमा केही समय हाम्रा साथीहरू सबै आफ्नो आफ्नो कता कता जानुभयो। हामीले 66 सालसम्म कार्यक्रम गरेका थियौँ। 66 सालपछि त्यहाँ कार्यक्रम गर्न पाइएको छैन। इभन अहिले हरेक सामाजिक संस्था कामहरूबाट म केही समयलाई म बाहिरिन्छु है साथीहरू, मलाई केही रूपमा व्यावसायिक चलचित्रको धारमा केही समय म 5-7 वर्ष काम गर्छु भनेर मेरो साथीहरूको बिचमा म सबै सङ्घ संस्थाहरूबाट मेरो तर्फबाट चाहिँ मैले हात उठाएर आएको छु। अहिले
ए जस्तो तपाईँ एसएलसी सक्ने बित्तिकै तपाईँ त्यस्तो एनजिओ सञ्चालन गर्न सक्ने क्यापासिटी होइन, एसएलसी सक्ने बित्तिकै तपाईँ निर्देशन गर्न सक्ने क्षमता राख्ने, यो त अचम्मकै एउटा राम्रो किसिमको राम्रो प्रतिभा पो देखियो त।
गड गिफ्ट हुन्छ नि सायद, मलाई यही कुरा नै भगवान्ले म भित्र राखेर पठाएको, त्यही एउटा कल्पनाशीलता भनौँ न। आफूले कल्पना गर्यो, त्यो कल्पनालाई साकार रूपमा देख्न पाउने जुन डिजायर, त्यो रहर, कुनै कथा लेखेँ, यो कथालाई चाहिँ पर्दामा हेरौँ अथवा यसलाई मञ्चमा हेरौँ अथवा यसलाई सडक नाटकमा हेरौँ त, अथवा यसलाई कविता वाचन गरेर हेरौँ त, कुनै एउटा घटनालाई कुनै पनि चिजलाई जोडेर माझमा तुरन्त जान एक्साइटेड हुने म। किनभने बच्चामा त अझ एउटा क्षण तपाईँले ढाक्क सम्झाउनु भयो, चलचित्रको मोह एकदमै बढी, स्कुलबाट भागेर भिडियो हल सिनेमा हलहरूमा हेर्न जाने, त्यो कसरी स्क्रिनिङ हुन्छ भन्ने प्राविधिक कुराले चाहिँ मलाई खुल्दुल खुल्दुल हुने कि हलमा फिल्म हेरिरहेको छु, त्यहाँबाट लाइट आएको ठाउँ हेरेर नि लाइटको कलर चेन्ज भएको छ, यो भएको छ, त्यो भएको छ, कसरी चलिरहेछ, यो लाइट चल्छ, यो पर्दामा देखिन्छ, ती सब चिजले खुल्दुली मचाउँदा। अनि मैले त्यो कन्केभ लेन्स त्यहाँ देखेँ, त्यो लेन्सले चाहिँ म के भन्छ नि, जस्तै हामी त्यो I glass भनेर चाहिँ कागजहरू पोल्ने बाल्ने गरेर आयो है। अनि मैले यसबाट केही दृश्य जन्मिन्छ कि क्या हो, साथीहरूलाई एकचोटि केही देखाउनु पऱ्यो भन्ने सोचेर घरमा गएँ, ढोकाको यस्तो सानो प्वालमा, यस्तो प्वालबाट लाइट छिर्छ, त्यो लाइटमा चाहिँ त्यो लेन्स राखेर यतापट्टि पर्दा राखेर हेरेँ, दृश्य त उल्टोमा आयो, दृश्य चाहिँ पुरै आयो। अनि यिनीहरूलाई अब सरप्राइज दिन्छु, ल तिमीहरूले चाहिँ एक एक रुपियाँ पैसा ल्यायो, म तिमीहरूलाई चाहिँ मैले बनाएको फिल्म देखाउँछु भनेर साथीहरूलाई मैले भनेँ। 8-10 जना साथीहरू थिए, साँच्चै तैँले बनाएको फिल्म देखाउने भने त ल तिर्ने पख भोलि हेर्ने भने होइन, भोलि त हेर्ने भने भोलिसम्म त मैले अब च्यालेन्ज छ कि तिनीहरूलाई एउटा फिल्म देखाउनुपर्छ होइन, मैले बनाएको भनेर देखाउनुपर्छ। उमेश बाबुकाजी एकजना दुईजना साथीहरू त मेरो सुदन भन्ने भाइ बितिसके तिनी होइन, उनीहरूलाई जम्मा गरेपछि अनि मैले भाइलाई चाहिँ के भने, भाइ त चाहिँ यो ड्रेस लाएर यहाँ बाहिर आँगनमा जब हामी भित्र छिरेर ढोका लगाउँछौँ, ढोका लगाउने बित्तिकै त चाहिँ बाहिरबाट चाहिँ यो ड्रेस ला, यसरी आइज, यसरी नाच, यसरी करा, यसरी उफ्री, यो काम गर्दै भित्र यिनीहरूलाई म फिल्म देखाउँछु, त्यो आएको पैसा तर म आधी आधी बाँड्ने भने मैले होइन।
8-9 जना साथी जम्मा गऱ्यौँ, उनीहरूलाई त्यहाँ अँध्यारो कोठाभित्र लगिहालेँ, बाहिर लुकेर बसेको थियो, फुत्त बाहिर फरक फरक ड्रेसमा उसलाई यो सुदन हो भन्ने नचिन्नको लागि चाहिँ उसले कहीँ त्यो खोलहरू कम्बलहरू अनेक चिज ओढेर चाहिँ उयो आउने जाने यहाँ त्यहाँ गरिरह्यो। अनि त्यो आइग्लासबाट चाहिँ मैले त्यो दृश्यहरूलाई उनीहरूलाई देखाउँदै गएँ, उल्टोमा हेर, अब यो चलचित्र यो फिल्म भोलि पर्सि म तिमीहरूलाई भोलि पर्सि कसरी सुल्टो हुन्छ त्यो देखाउँछु, अहिले चाहिँ उल्टो हेर बुझिस्, अनि किनभने हलमा 5 रुपियाँ लिन्छ, सुल्टो देखाउनलाई म 2 रुपियाँ लिन्छु, अनि 2 रुपियाँ त छैन भने त्यसो भए 2 रुपियाँ ल्याउने भोलि पर्सि देखाउने म भनेर उनीहरूसँग पैसा पनि असुल दिएँ होइन। त्यो आइग्लासबाट फिल्म देखाएँ मैले उनीहरूलाई। भनेपछि त्यो सायद गडले देखाएको बाटो त्यही हो कि बच्चादेखि त यसकै लागि जन्मिया होस्, यही कलाकर्म यही प्राविधिक कुराहरूलाई बुझ्नलाई। अनि अहिले पनि हेर्छु चलचित्र भनेको वास्तवमा त्यति रहेछ, लेन्सकै र त्यो दृश्य प्रकाश, त्यो प्रकाश र लेन्स नै रहेछ चलचित्र। त्यो कुरा चाहिँ मैले अवचेतन मनमा बच्चैदेखि बसेको रहेछ। त्यो अवचेतनको कुरालाई आज चेतन मस्तिष्कबाट मैले प्रस्फुटन गरिदिएको मात्रै हो।
अब अहिलेका विद्यार्थीहरू 12 सक्यो भन्छ, ब्याचलर सक्यो भन्छ, र पनि ब्रोइलर त्यो कता हिँड्नै नजान्ने, जिन्दगीलाई सोच्नै नजान्ने कति पाइन्छ नि, कति राम्रो राम्रो स्कुलहरूमा पुगेका छन्, अङ्ग्रेजी स्कुल पढेका छन्, र पनि कति देख्छु कि म समाजमा केही छन् राम्राहरू पनि छन्, तर कति चाहिँ ब्रोइलर पो बनाइ पठाइ क्या बुवा आमाले, त्यस्तो फिल गर्छु कि म। त्यो तपाईँलाई चाहिँ कस्तो लाग्छ अहिलेका बालबच्चाहरूमा सुविधा धेरै पाछन्?
भने नि हाम्रो सुविधा, संस्कार र संस्कृति हो माई, हरेक मान्छेले म को हुँ भन्ने जब बिर्सिँदै जान्छ त्यसपछि आफ्नो सामुन्ने भएको मान्छेलाई त कसरी चिन्नु, जब कि आफूसँगै सधैँ बाँचिन्छ होइन, आफूलाई आफ्नै ढुकढुकीलाई बुझ्न गाह्रो परिरहेको हुन्छ। त्यस्तै हाम्रो कला संस्कृति सभ्यतालाई हामीले भुल्दै गयौँ। सबभन्दा ठुलो कुरा उही आयातित शिक्षा अनि सरकारको नीति। कुनै ठाउँबाट बलियो कमिसन आउँछ भने एउटा सरकारमा बसेको मान्छेले एउटा निर्णय गर्छ, जुन निर्णय घातक हुँदा हुँदै पनि हामी कहाँ लागू भइदिन्छ। कति चिज हामीले घातक चिजहरूलाई पनि अँगालिरहेका छौँ। आयातित सबै चिजहरू होइन, आयात गरेका सबै चिज राम्रो। अब नेपालमा उत्पादन भएका कुनै चिज राम्रो सोच्न छोडिसक्यो अहिलेको जेनेरेसनले त भनेको जस्तै। बाहिरबाट जे चिज आयो त्यो चाहिँ त्यो दिशा नै प्याकिङ गरेर आए पनि राम्रो, त्यो अर्ग्यानिक मल भनिन्छ होइन। त्यो परम्पराको थालनी कहाँबाट भइदियो भने 2007 साल पछाडिकै राजनीतिक अस्थिरताले के गर्यो भने हाम्रो देशमा जुन आत्मनिर्भरताको बाटो थियो त्यो आत्मनिर्भरताको बाटो हराउँदै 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 गयो। यो पनि हामी कृषि प्रधान देश र जलस्रोतको देश भनेर भनिरहेछौँ, हामी ती दुईवटा कुरामा पनि आत्मनिर्भर हुन सकेका छैनौँ। जब शत्रुले कुनै घरमाथि चलखेल गर्छ त्यो घर त अवश्य खकुरो बनाइदिन्छ। त्यस्तै भइदियो के भने हाम्रा मित्र भनेर सोचेका राष्ट्रहरू, मित्र भनेर सोचेका हाम्रा शक्तिहरू, तिनीहरूले चाहिँ हामीबाट लुट्न मात्रै खोजिरहे हर समय। जस्तै मुक्तिनाथको जाउँ, त्यहाँबाट कालो शालिग्राम लिएर हजारौँ साधुको भेषमा, पर्यटनको भेषमा हजारौँ मान्छेलाई झोलामा बोरामा बोकेर हिँड्छ। नेपालको गभर्मेन्ट त मतलब छैन त्यो, उनीहरूको लागि हामी शालिग्राम नारायण भनेर पूजा गर्छौँ, उनीहरूको लागि सुन हो। उहाँ जान्छन्, ढुङ्गा फाल्छन्, सुन निकालिदिन्छन्। हेर्नुहोस्, हामी चाहिँ प्रविधि छैन, हाम्रा चिजहरू चाहिँ बगेर गइरहेछन्, चोरेर लैरहेछन्, हर चिज यहाँ चाहिँ मान्छेहरू चोर्न आइरहेछन्। हिजो हिजो हाम्रा पुर्खाहरूले फिरिङ्गी भन्थे, आज अनेक भेषमा आएका ती फिरिङ्गीहरूले पठाएका ज्ञान हाम्रा गुरु भएका छन्। पूर्वीय शास्त्रले चाहिँ उनीहरू हाम्रा चेला हुन्। हर कुरामा पूर्वीय दर्शन र शास्त्रलाई हेर्ने हो भने हामीले सिद्धान्त जुन प्रतिपादन भएको छन् हाम्रा वेदव्यासदेखि लिएर वाल्मिकीदेखि लिएर महाभारत गीतादेखिका हर चिज यति वैज्ञानिक छन्, यति छन्, ती कुरा चाहिँ के लाग्यो भने हामीलाई ती शक्तिशाली छैनन् भन्ने भयो। त्यो आफूभित्रको एउटा शक्ति, जसरी कस्तुरीले वीणामा भएको आफ्नो सुगन्ध नचिनेर भौतारिएरै त्यो सुगन्ध खोजेरै जीवन सकाउँछ नि, हाम्रा धेरैवटा पुस्ताले त्यसरी हाम्रो नेपालीहरू जीवन सकाइसकेका छन्। अब हामीले हाम्रो वीणाबाट आएको सुगन्धलाई चिन्नुपर्छ। नेपाली जुन मन, नेपाली मस्तिष्क जुन हामीमा भएको इमान्दारिता र हाम्रो जुन आफ्नोपन छ, त्यो आफ्नोपन, आफ्नो मौलिकपनलाई र आफ्नो चिजलाई हामीले चिनेर अगाडि बढ्यौँ भने र यो पुस्तालाई हामीले चिनाउन बाँकी कुरा त्यतिहरू सब चिज उनीहरूलाई थाहा होला होइन, तर त्यो आफ्नोपनको अनुभव भएको छैन, आभास भएको छैन। त्यो आफ्नोपनको उनीहरूलाई अनुभव गराउन सक्यौँ भने यो जुन विचलन, यो अराजकता छ, त्यसमा धेरै ठुलो नियन्त्रण हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको जिन्दगीमा यो परिवारको इच्छा र आकाङ्क्षा विपरीत जाँदाखेरि अथवा बुवा र बुवाको एउटा सपना विपरीत जाँदाखेरि चाहिँ दुःख चाहिँ अलिक बढी भयो होइन आर्थिक रूपमा चाहिँ?
आर्थिक पाटोलाई एकदमै त्यसमा त त्यो दैनिक जीवन कतिपय समयमा होइन, व्यावसायिकता सुरु नहुँदासम्म त आफ्नो दैनिक जीवनयापन गर्न छाकै कतिपय समय त छाकै टार्न पनि मुस्किल परेको, पेट भोकै राख्नुपर्ने अवस्थाहरू पनि आएका। र त्यो ठाउँहरूमा चाहिँ मेरो आमाले मलाई लुकी लुकी धेरै सहयोग गर्नुहुन्थ्यो। साँचो ताल्चा प्रायः आमाकै हातमा। मलाई घरमा जानै अप्ठ्यारो लाग्थ्यो र घरमा त्यति जाँदिनँ थिएँ सुरुमा। धेरै वर्ष म घरसँग बाहिर बाहिर नै भएँ। अनि जब म घरमा हुन्थेँ तँसँग भाँडा छैन, तँलाई खाएको छैन, खान्छ मर्नुहुन्न यो गर भनेर सुटु सुटु त्यो बुवालाई अलिअलि हिसाबमा गडबड गराउँदै गराउँदै जोगाएको केही पैसाहरू चाहिँ आमाले मलाई सहयोग गर्नुहुन्थ्यो आर्थिक बाटोमा। त्यो कस्तो हुँदो रहेछ भने नगन्य हुँदो रहेछ र त्यता मैले आशा पनि नगरेको ठाउँबाट त्यो आउँदा ओर्दा पनि त्यसको पनि महत्त्व बरु भाइ साथीमा चिया खाजा खाएर सकाइदिँदो रहेछ। किनकि त्यो मैले कुनै योजनाभन्दा बाहिरको बजेट भयो मेरो परिवारसँग, मैले केही गरौँला भन्ने बजेट भनेको मेरो योजनाभन्दा बाहिर बाहिर नै हुन्थ्यो। र अनि मैले चाहिँ कस्तो भने जीवनमा साथी भनेको सम्पत्ति हो। जति पनि साथीहरू मैले पाएँ, जति साथी कमाएँ, मेरो कमाइमा आजसम्म तिनै साथीहरू हुन् जसले चाहिँ मेरो हर हमेसा धेरैजना साथीहरू चाहिँ मेरो अङ्कलहरू केही साथीहरू हुनुहुन्छ जसले मेरा हरेक सुख दुःखमा उहाँहरू सहकार्य गर्नलाई तुरुन्तै तयार हुने साथीहरू हुनुहुन्छ, जसले गर्दा सङ्घर्ष पनि उयो मैले फिल्म सुटिङको बेलामा जस्तो भन्थेँ समस्या नि अवसर जस्तो बनिदिन्थ्यो कि साह्रै भने ल ठिक छ अरू केही नभए तँलाई म एउटा नाटक गरौँ त, नाटक गरौँ त भने त्यहाँबाट फेरि आफ्नो केही चलिहाल्थ्यो, ल यसो गरौँ त भने चलिहाल्थ्यो। चलन चाहिँ चल्थ्यो। एउटा चाहिँ के लाग्दो रहेछ भने सायद मलाई इनफ घर परिवारले हर चिजबाट सहयोग गरिदिए भए मलाई नि यतातिर सोचिराख्ने समय कम भएर म पनि बरालिन जान्थेँ कि भन्ने लाग्छ। जे गर्नुभयो एकदमै राम्रो गर्नुभयो।
यो चलचित्रले तपाईँलाई अथवा यो क्षेत्रमा लागिकन जिन्दगीमा तपाईँलाई सबभन्दा बढी रुवाएको, पीडा दिएको, चोट दिएको कुनै याद छ त्यो पल?
मलाई के धेरै एउटा लामो ग्यापपछि हाम्रो ठाउँमा एउटा प्रोग्राम गर्न फेरि म गएँ काभ्रे नालामा। त्यति बेला लगातार कामहरू गरिरहेको समयभन्दा पछि चाहिँ मान्छेहरूको मनोविज्ञानमा how to earn money भन्ने कुरा मात्रै रहेछ, पहिला त्यो अलिक थिएन। त्यो पैसामुखी र पैसा मात्रै सर्वस्व हो भन्ने जब विचारबाट चाहिँ उनीहरू प्रभावित भएको देखेपछि त्यहाँ मैले साथ सहयोग म बच्चामा हुँदा बरु म जति पत्याउँथेँ, जसरी काम गर्न सजिलो हुन्थ्यो, म झन् म्याच्योर्ड भएर त्यहाँ गएर काम गर्नु खोज्दा चाहिँ झनै त्यो वातावरण उल्टो पाएपछि मलाई साह्रै दुःख लाग्यो। किन त्यही समाजमाथि चाहिँ केही गरौँला केही होला भनेर सोचेको, त्यही समाजले चाहिँ यति ओहो आजको सोच त निकृष्ट भएर गइसकेको छ, स्वार्थी भइसकेको छ, सामाजिक भावना अपनत्व त सहरमा त हराउँदै गएको थियो, गाउँमा पनि हराइसकेछ भन्ने भएर त्यो समयमा अलिक बढी नै दुःख लाग्यो। अनि त्यस्तै केही साथी, कुनै साथीहरूले पनि मलाई यही कामकै सिलसिलामा केही हर्ट गर्नुभएको छ, काम गर्यो, कामको क्रेडिटहरू आफ्नो कामबाट क्रेडिट अरूले लिइदिने उपयुक्त मौसम समय पारेर, अनि कतिपय ठाउँमा आफूले दुःख गरेर चाहिँ ल यहाँ जाऊ भनेर आफूले काम गर्दा अर्को साथीको नाम राखिदिएर निर्देशक भनेर चिनाइयो, लेखक भनेर चिनाइयो, फेरि तिनीहरूलाई चाहिँ पछाडि ढाडमा आएर छुरा हान्ने कि त्यस्ता साथीहरू पनि भेटेँ। त्यस्ता क्षणहरूमा मैले केही दुःखको अनुभव गरेको छु, तर साँच्चीकै क्षेत्रकै कारण यही म यहाँ लागेर दुःखी भएर चाहिँ त्यति मैले त्यो अनुभव चाहिँ गर्नु परेको छैन, बरु भने सुखका आँसु धेरै झारेको छु मैले।
सबभन्दा खुसीको दिन, जुन दिन तपाईँको खुसीले आँसु नै बग्यो, याद छ कुनै?
यो फिल्म अवार्ड जब बुरान चलचित्रमा निर्देशन गरेको, हाम्रो अजितजीले प्रोडक्सन कन्सेप्ट उहाँको थियो, त्यो कन्सेप्टमाथि मैले जब निर्देशन गरेँ त्यो चलचित्रले जुरी मेन्सन अवार्ड पाएँ 2007मा। त्यो बेलामा अनएक्सपेक्टेड म त कुर्सीमा बसिरहेको थिएँ, विश्वका त्यस्ता महान हस्तीहरूका फिल्म छन्, 32-33वटा संसारका फिल्महरू छन्, कतै न कतै बुरान त अट्न सक्छ कि इन्टरनेसनल कम्पिटिसनमा नेपाली चलचित्र पहिलोपटक छिराइरहेछ थियो। त्योभन्दा अगाडि अन्तर्राष्ट्रिय नेपाली पानोरामा अन्तर्गत धेरैवटा फिल्महरूले चाहिँ पाइरहेको थिए, तर अन्तर्राष्ट्रिय पानोरामामा त्यो वर्ष अर्को एउटा चलचित्र पनि थियो होइन। अनि थर्डको पनि आउँदैन, उसको पनि आउँदैन, उसको पनि नाम भन्दै जान्छन् भन्दै जान्छन्, कहीँ पनि बुरान अटेको छैन, हामी त कहीँ पनि छैन। एकदम निराश हुँदै हुँदै गएको थियौँ। अन्तिममा आउने स्पेसल अवार्ड चाहिँ बुरानको नाममा, श्रीरामको नाममा आएपछि म यस्तो भएँ, म यति एक्साइटेड भएँ होइन। उनीहरूले स्टेजमा बोलायो, म त कहीँ केही देखा पनि छैन, मिडियाले उता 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 हेरेको छ हेरेको छ, क्लिक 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 हुन थाल्यो। म उठेको ठाउँमा सब क्यामेराहरू म भएको ठाउँमा आयो। त्यहाँबाट म स्टेजमा पुग्दासम्म मैले 4-5 चोटि आँसु पुस्दै म स्टेजमा पुगेँ। अनि मेरो टिम र मेरो घरलाई thank you भने, बस अवार्ड लिएर म त्यहाँबाट फर्केँ। त्यो दिन म धेरै नै खुसी भएको क्षण भनेको त्यो क्षण हो जुन 3 वर्ष लगाएर बुरान बनाइयो। 3 वर्षको परिधिमा बुरान बाहेक केही देखेन। घरमा पुग्दा त जङ्गली मान्छे भने मलाई होइन, केही थाहा छैन। दाङको दुर्गम क्षेत्रमा बसेर बिताइयो, यहाँ आयो प्रोडक्सन हाउसमा बिताइयो।
अनि त्यो जुन साधना गरेँ, जुन किसिमको सङ्घर्ष गरेँ, आखिर त्यसलाई एचिभमेन्ट दियो है भन्ने किसिमको एउटा शान्ति र सुखको अनुभव मैले त्यो दिन गरेको थिएँ।
तपस्या गर्नुभएछ तपाईँले होइन?
यो एक किसिमले कला, यो साधना तपस्या नै हो सर। रङ्गमञ्च र चलचित्रलाई साँच्चीकै हामीले हाम्रा गहन विषयवस्तु र कथावस्तुमा बसेर काम गर्न खोज्यौँ भने यो तपस्याभन्दा कमजोर छैन।
के भन्नुभयो त्यो दिन तपाईँका बुवा मम्मीले? खुसी हुनुभयो होला नि?
उहाँहरूलाई त्यो दिन त मैले खबर पनि पठाउन पाएन, थाहा पनि भएन। पछि कान्तिपुर समाचारमा चाहिँ बुवा र आमाले त्यो दिन साँझ उहाँहरूले समाचार मार्फत थाहा पाउनु भएको छ यो चलचित्रले यसरी पुरस्कार पायो भनेर। त्यसको फुटेजहरू उनीहरू हेरेपछि त्यति बेलासम्म मैले मोबाइल पनि बोकेको थिएन। म एकदमै उ थिएँ अनि मलाई त्यो परिवारसँग खुसी बाँड्नलाई चाहिँ एकदम हतारिरहेको थिएँ। तर लगत्तै फेरि अर्को कामले गर्दा म फेरि 6-7 दिनसम्म घर जान पाएन। अनि गाउँमा घरमा जाँदा व्यापक चर्चा परिचर्चाहरू एकदमै भइरहेको छ। अनि फेरि 2-4 दिन मैले त्यो बेला बुवालाई भेट्न पाएन। भनेपछि कतिपय यस्ता खुसीका क्षणहरू चाहिँ वास्तवमै भन्दा मैले परिवारसँग चाहिँ साट्न पाएको छु, किनकि आफ्नो कामको व्यस्तताले व्यग्रताले कति त भुल्छु नै म वास्तवमा। यो बाँड्नुपर्ने कुराहरूलाई दुःख पनि बाँड्नुपर्ने होला, सुख पनि बाँड्नु पर्ला होला भन्ने कुराको मसँग त्यो सोच नै आउँदैन। एउटा कुरा सकिन्छ, एउटा काम सकिन्छ, लगत्तै अर्को केही नयाँ कुरा नयाँ सोच त्यतातिर कन्सन्ट्रेट हुन्छ। तुरुन्तै गर्नुपर्ने भन्ने काम पनि अर्कोले सम्झाइदियो भने ए ला भन्ने हुन्छ होइन। सामान्य घर व्यवहारका कुराहरूमा त अहिले पनि मेरो श्रीमती यस्तो उस्तो भनेर नफराउ, मलाई आफ्नै गर यार, मेरो बसको कामै होइन टुक्रे टाक्रे, म केही सोच्नै सक्दिनँ, गर्नै सक्दिनँ भने अनि ल उसलाई जिम्मा लगाइदियो, बरु फाइन तरिकाले चल्छ। मैले जिम्मा लिएँ भने त त्यो सबै भताभुङ्ग हुन्छ त्यतापट्टिको बाटो नै।
मानिसले सबभन्दा खुसीको बेला कि चाहिँ सबभन्दा दुःखको बेला कि त्यति बेला चाहिँ आफ्नो जन्म दिने, आफूलाई सबभन्दा धेरै माया गर्नेहरूको नै बढी याद आउँछ अरे नि होइन?
मलाई मेरो आमाको याद आउँछ झलक्कै। मैले हर समयमा याद गर्ने चाहिँ मेरो आमालाई, धेरै मायालु हुनुहुन्छ अनि यति चिन्तित हुनुहुन्छ। अझै मेरो आमा मेरो बारेमा चिन्ता लिइरहनुहुन्छ कि, अनि चिन्ता नलिनु, अस्ति मात्रै एउटा चिन्ता नलिनु, आमाको मुख हेर्ने दिनमा गएको थिएँ, त्यसपछि भेट भएको छैन होइन, चिन्ता नलिनु, मेरो सबै चिज राम्रो छ, तपाईँहरूको आशीर्वादले सबै चिज मलाई छ होइन, मसँग सब थोक छ, म एकदम धनी मान्छे हो, पैसा चाहिँ छैन होइन, मसँग पैसा बाहेक सब थोक छ, र मलाई चाहिएको त्यो मात्रै हो। फेरि म पैसाको किरो भएर बाँच्न पनि चाहन्न, त्यो भने म नि प्रोडक्सनको क्षेत्रमा प्रोड्युसरै भएर चिनिन चाहन्थेँ होला सुरुदेखि नै। यदि त्यसको लागि उनीहरू सङ्घर्ष गरे भए आजसम्म त्यो सङ्घर्षले सफलता पनि मिल्थ्यो होइन। त्यो हुनाले के खोजेको र के पाइएको छ त मैले जे खोजेको छु त्यही पाएको छु कि।
त्यही पाउनु भएको छ। अब त्यति बेला तपाईँले आमालाई त्यही अवार्डेड भइरहेको बेलामा क्षणमा तपाईँले फोन गरेर सुनाउन पाउनु चाहिँ भएन होइन? सम्झनामा राख्नुभयो, बुवालाई सम्झनामा मात्रै राख्नुभयो। यसरी चलचित्रको क्षेत्र र नाटकको क्षेत्रमा काम गर्दा गर्दा बिचमा गेरु वस्त्र धारण नै गर्नुपर्ने स्थिति चाहिँ किन आयो, कसरी आयो? कि यो क्षेत्रले साह्रै पीडा दिएर हो अथवा कुन अवस्थामा त्यस्तो हो?
यो 19 दिने जनआन्दोलनको समय मैले हातमा वृत्तचित्र पनि तयार गर्ने र त्यो हुन त त्यो समय एक्कासी आगोको झिल्का जस्तो भएर आयो। राजनीतिक चेतना हरेकमा हुनुपर्छ र परेको समयमा आफूलाई त्याग गर्न तयार हुनुपर्छ भन्ने व्यवहार र विचार छ मेरो,
तपाईँ त्यति बेला खास जोगी नै बन्नु भएको हो नि होइन?
एकदमै हो। अनि कहाँबाट यसको मैले प्रसङ्गलाई अलिकति उ गरेको, 19 दिने जनआन्दोलन गरिसकेपछि के लाग्थ्यो भने लोकतन्त्रले पक्कै पनि हाम्रा केही आवाजहरूलाई, हाम्रा सोच सपनाहरूलाई सम्बोधन गर्नेछ भन्नाले राजनीतिक अस्थिरता राज्यको मेरुदण्ड मूल भाग त राजनीति हो। अहिले हामीलाई बक्स अफिस यदि भइदिएको भए, फिल्म सिटी भइदिएको भए, यिनीहरू सबै भइदिएको भए आज त्यो नाकाबन्दी साकाबन्दी सब कुरा गर्ने यो तनावका कुरा आउँथेन होला। म आफ्नो क्रिएटिभिटीभन्दा बाहिर कहीँ सोच्नुपर्ने अवस्था हुन्थेन होइन। त्यस्तै हरेक समस्याबाट केही पार पाइएला भनेर त्यो आन्दोलनमा पनि हामी ल अब चाहिँ आफ्नै एउटा साँच्चीकै पूर्णतया लोकतन्त्र राजा समेत पनि नभएको नै एउटा शासन ठिक हो भन्ने तरिकाले जब होमिएर बढे, त्यसपछि 6-7 दिनको लागि म जिल्ला कारागारमा बन्दीको रूपमा बिताउनु पर्यो, धुलिखेल जिल्ला कारागारमा। त्यति बेला जति बन्दीहरू आएका थिए त्यहाँबाट फ्रस्ट्रेसनको मलाई एउटा पाइला सुरु भएको थियो जीवनमा। यस्तो मान्छेहरूलाई बन्दी बनाइएको थियो जो राजनीतिको रह पनि थाहा छैन, जसलाई यो नेताहरू, समाज, देश केही चिजसँग लेनदेन छैन, बस आफ्नो दैनिकी गुजारा गर्ने, गाडीमा खलासी गरेर हुन्छ अथवा के के गरेर हुन्छ, तिनीहरूलाई कर्फ्यूको बहानामा लिएर समाएर थुनेर चरम यातना दिएका, तिनीहरूलाई घाउ चोटपटक कति छ, ज्वरो छ के छ, औषधि मुलो पनि नगराउने होइन।
त्यो मानव अधिकारवादी पत्रकार कसैसँग भेट्न नदिने, मैले गएर त्यो माग्न थालेँ नेता यो पो रहेछ भन्ने मलाई आएर भकुर्ने, त्यो राज्यका पुलिसहरू उनीहरूलाई त्यही अर्डर थियो, उनीहरू त्यही गरे। अहिले कतिका त अनुहार बाटा भेटे नि याद हुँदैन होला होइन। त्यो वातावरणबाट निक्लेपछि ल ठिक छ अब लोकतन्त्र आउने हो, हामी पनि निक्ल्यौँ होइन त्यहाँबाट। अब केही कुराहरू अगाडि बढ्ला राज्यमा भनेको झनै गान्जागुजु वातावरण भयो। अनि यता मैले जुन बुरान चलचित्र गरेँ त्यसलाई सुरुमा व्यावसायिक किसिमको चाहिँ कुनै सफलता त्यो किसिमले मान्छेले हेर्ने नजरमा यति स्लो फिल्म, यस्तो फिल्म आर्ट हामीले बुझेनौँ, थारू भाषा यो त्यो अनेक कुराले त्यो माथि गरेको लगानी पनि त्यतिकै केही समय डुबे जस्तै गरी बस्यो। अवार्ड मात्रै बोक्यौँ हामीले, त्यसबाट आर्थिक किसिमको कुनै लाभ लिन सकेनौँ। नाटकदेखि हर क्षेत्रबाट आर्थिक आफूले गरेका लगानीहरू सबै डुब्दै जाने, अनि त्यो सामाजिक यिनीहरू कुराहरूमा पनि भने एकदम भएपछि अब म सुरुदेखि नै योगा र ध्यान चाहिँ एकदमै गहिरो गर्नुपर्ने मान्छे, अहिले पनि त्यो छ ममा। स्पिरिचुअल्ली म विशेष गरेर रहस्यमयी प्राकृतिक शक्तिहरूलाई चाहिँ एकदमै विश्वास गर्छु। यो भूत प्रेत देवी देवताहरूभन्दा पनि प्रकृतिसँग भएको रहस्यमय शक्तिहरूको चाहिँ खोजी त्यो आफ्नै मनले गर्ने चिज रहेछ, कुनै यन्त्रले गर्न सक्ने चिज होइन त्यो होइन। ती चिजहरूलाई मैले ध्यान योगको माध्यमबाट खोज्दै जाने क्रममा त्यसको गहिराई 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 गर्दै जाँदा त्यसलाई सिद्ध स्वरूपमा आफूलाई लिएर आउन कोसिस गर्दा जुत्ताहरू लगाउन छोडेँ। त्यसपछि यो प्यान्टहरू यिनीहरूले नै हर चिजलाई अप्ठ्यारो बनाउने, एउटा टक्क धोती लगाउने बित्तिकै जुनसुकै सिद्धासन पद्मासन जहाँ बसेर पनि ध्यान गर्न सकिने भयो होइन। अनि त्यसपछि अब त्यसको लागि एकान्तको वातावरण चाहिँ कहाँ जाने त, जस्तै अब बिस्तारै तीर्थस्थलहरू जुन एकान्त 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 र केही मानवीय जीवनलाई पनि व्यवस्थित तरिकाले केही न केही बाँच्ने आधार पनि त्यहाँ तयार भएको हुन्छन् होइन। त्यस्तै गर्दै गर्दै त्यो खोज्दै एउटा भनौँ स्पिरिचुअल कुनै पावरलाई खोज्ने र आफूमा भएका जुन विकारहरू छन् हाम्रो विचारमा भएका ती विकारहरूलाई चाहिँ योग र ध्यानले नै ठिक गर्न सक्छ भन्ने एउटा मलाई त्यो मेन्टालिटी भयो। यो फ्रस्ट्रेसनमा बाँच्नुभन्दा त एकदम ध्यानमा बाँच्नु नै उपयुक्त हो, एकदमै राम्रो हो भने त्यो विषम देशको हरेक कुराको विषम परिस्थिति, आफ्नो आर्थिक सामाजिक हर कुराको चाहिँ त्यो प्रतिकूल मैले भने जुन समस्या देखाएको थिएँ त्यो समस्यालाई चाहिँ मैले अवसर चाहिँ को रूपमा टक्क समाएर त्यही अवसरको पछि लागेको हो। र त्यो अवसरले मलाई मेरो सृजनात्मक र कल्पनाशील क्षमतालाई धेरै गुणा माथि लगिदियो। म एकदम खुसी छु। त्यो समय मैले बाँच्नु पर्थ्यो, त्यो एउटा कर्मरेखा भन्छन् मान्छेको, त्यो कर्मरेखा अन्तर्गतको मेरो त्यो बाँच्नै पर्ने समय रहेछ, मजाले बाँचेँ। र अन्ततोगत्वा मेरो जीवनको उत्तरार्धमा पनि तपाईँहरूले मलाई त्यही स्वरूपमा पाउनुहुन्छ। फेरि केही समय म कर्मयोग गर्छु, अहिले पनि योगकै पाटोमा छु। त्यो कर्मयोग हुँदै म फेरि पछि ध्यान योगमै विलय हुन चाहन्छु।
ए, जिन्दगीलाई त्यो भित्र छिर्दाखेरि चाहिँ कसरी निहाल्नुहुन्छ अथवा जीवनलाई हेर्ने दृष्टि त धेरै फरक हुँदो हो नि।
त्यो जीवनलाई हेर्ने भन्दा पनि वास्तवमा ध्यानले त जीवनलाई बिर्सिने, विचारलाई बिर्सिने, सोचलाई बिर्सिने र कर्मलाई पनि बिर्साउने एउटा योग हो, शून्यता हो।
शून्यता हो त्यो।
त्योभित्र कुनै अनुभवविहीन भएर बस्नु, त्यही रिफ्रेसमेन्ट हामी कम्प्युटर चलाउँदा रिफ्रेस क्लिक नगरिकन कम्प्युटरलाई चिरस्थायी बनाउन सक्दैनौँ नि। हाम्रो जीवनका विचारहरू, हाम्रो सकारात्मक सोच र सन्देशहरूलाई हामीले त्यो सकारात्मक ऊर्जामा बदल्ने एकमात्रै र आनन्दको एकमात्रै संसारको प्राकृतिक स्रोत भनेको ध्यान हो। मान्छेले ध्यानबाट जति आनन्द लिन सक्छ, चरम आनन्द संसारमा अर्को कुनै पनि काम छैन, कुनै पनि कर्म छैन कि त्यति गहिरो आनन्दको अनुभव गराउन सकोस्।
त्यो जुन आनन्द तपाईँले लिन्छु भन्नुहुन्छ नि होइन, ध्यान नगरेका व्यक्तिहरूलाई त केही थाहा हुँदैन। जस्तो शून्यतामा बिलाउनु, सबै कुराहरू बिर्सिनु भुल्नु ध्यान गरिरहँदाखेरि, अब त्यसपछि जीवनलाई हेर्ने तपाईँहरूको त्यो हेर्ने दृष्टि बदलिन्छ हो।
मध्यबिन्दु त्यो यता पनि जाँदैन यता पनि जाँदैन, समभाव भन्छ नि। हरेक नकारात्मक भनेर समाजले भनेका कुरालाई पनि त्यो जस्तो होस् सकारात्मक रूपमा त्यसलाई बुझ्ने प्रयास गर्ने, हर चिजलाई समभाव भनौँ न, एक किसिमको मध्यबिन्दु मिलन बिन्दुमा बसेर सोच्ने एउटा सोचको विकास हुँदो रहेछ। त्यसपछि
ए,
त्यो जीवनको एउटा ऊर्जावान जुन ऊर्जा हामीमा, जुन आभा, जुन ऊर्जा र कुण्डलिनी त्यो जागरण जागृत हुँदै आउँदाखेरि मानवीय गुणहरूको सर्वश्रेष्ठता प्राप्तको लागि चाहिँ मान्छेले योग ध्यानलाई गर्नु, यो त्यही भएर गुरुकुल पद्धति परम्पराले चाहिँ हाम्रा भनिहालेँ अघि पनि मैले बारम्बार भन्न खोजेको कुरा सायद यही थियो होला कि हामीसँग भएको हाम्रो सभ्यताले अनि हाम्रा पुर्खाहरूले दिएका सकारात्मक पाटोहरूलाई हामीले बिर्सिँदै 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 जानाले धेरै अराजकताको वातावरण सिर्जना भएको हो जस्तो लाग्छ मलाई चाहिँ।
उसो भए प्रत्येक स्कुलले यो योग र ध्यानको विषयमा थोरै मात्र भए पनि अहिलेदेखि प्र्याक्टिस गराए त हुने रहेछ नि त होइन?
मजाले कतिले त अहिले सुरु पनि गरेका छन्, समाजको कुराहरू भएर मलाई नै कति ठाउँबाट आउनुहोस् तपाईँहरूले चाहिँ गर्नु भन्छन्।
गरेका छन्।
मलाई अब अहिले त्यो व्यावसायिक रूपमा कुनै गुरु भन्ने कि त्यतातिर मेरो ध्यान कमै छ। अन्ततोगत्वा मैले भने म मेरो जीवनलाई त्यतैपट्टि लिएर जान्छु भनेर त भनिहालेँ। केही समय म फेरि ती ज्ञानहरूलाई निरन्तरता अहिले गरिरहन्छु, आफू म अभ्यास गरिरहन्छु। पछि भनौँ 50-55 पछि फेरि मेरा केही समाजमा बसेर म ती कुराहरू पनि ज्ञान बाँड्दै हिँड्ने चाहिँ मेरो सपना नै त्यही छ।
जब तपाईँ शून्यतामा जानुहुन्छ नि होइन, ब्लकेज चाहिँ कसरी गर्नुहुन्छ नि? जस्तो यो त अटोमेटिक चलिरहेको हुन्छ, भिजुअलहरू त दिमागमा आइरहेको हुन्छ नि, तपाईँले चाहिँ कसरी ब्लक गर्नुहुन्छ त्यसलाई चाहिँ? क्या
त्यो यम नियम प्राणायाम आहार विहार प्रत्याहार ध्यान समाधि गौतम बुद्धले देखाएको अष्टाङ्ग योगको मार्ग, त्यसले चाहिँ के गर्छ भने त्यो एकैपटक कुनै पनि कुराको सिद्धि हासिल गर्न सकिन्न।
टाइम लाग्ने त्यो चाहिँ?
त्यसको निरन्तर अभ्यास, एकदम निरन्तरको अभ्यासपछि के हुन्छ, केही समय हामी आहार विहार आफ्नो सोच विचारहरूलाई परिवर्तन सकारात्मक बनाउने प्रयास गर्नु पर्यो।
ए
त्यसलाई उपयुक्त ठाउँमा घुमफिर गर्ने, उपयुक्त मान्छेहरू सत्सङ्गमा मात्रै जाने, उपयुक्त मान्छेहरूलाई भेट्ने, तिनीहरूसँगको सङ्गत, त्यही अनुसारको रहन सहन, लवाई खवाई, यी सबै कुरा गर्दै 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 गएर जब हामी योग ध्यानको स्टेपमा पुग्दा निर्माण जुन समाधिको लेभलमा पुग्नको लागि त सबै चिजबाट पूर्णता जस्तै भनौँ, हाम्रो घरको पहिलो सिँढी फोहोर हुन्छ, दोस्रो अलि कम फोहोर, अलि अलि हुँदै टपको टुप्पोको सिँढी त सफा भइसकेको हुन्छ। र जीवनको यात्रा पनि त्यस्तै नै हो। प्रत्येक पाइलालाई तल्लो पाइला अलिकति दूषित हुन्छ। मेरा जीवनका पहिला क्षणहरू पनि कति दूषित विचारहरू, कति ठाउँमा मैले उटपट्याङ एकदमै चकचके थिएँ, कति उटपट्याङहरू गर्थेँ, कति मान्छेलाई मन बिझाउँथेँ, कति मान्छेलाई रुवाउँथेँ, के गर्थेँ। अनि दोस्रो तेस्रो पाइला हुँदै जाँदा ती कुराहरू कम गर्दै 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 जाँदा अब त्यो सिँढीलाई जीवनको अन्तिम अवस्थासम्म पुग्ने अवस्थासम्म त सफा सिँढी बनाएर यो धरती छोड्न पायो भने त्यसको प्रभावले फेरि दोस्रो पुस्ताले, मभन्दा पछि आउने पुस्ता, मसँग बाँचिरहेको पुस्ताले त केही कुराहरू सकारात्मक कुरा छ भने त जसलाई पनि लिन इच्छा हुन्छ, राम्रो चिजसँग सबैलाई लोभ लाग्छ। केही त्यस्तै राम्रा कृतिहरू, त्यस्तै राम्रा विचारहरू छोड्न सकियोस् भन्ने लाग्छ।
अब त्यसले तपाईँलाई जे होस् जीवनमा अगाडि बढ्नकै लागि शक्ति दियो, जीवनलाई अझ सङ्घर्ष गर्नको लागि तपाईँलाई त्यो बिचको पिरियडमा जुन तपाईँ ध्यानमा बिताउनु भयो होइन, त्यसले तपाईँलाई मजबुत नै बनायो, मजबुत बनायो।
एकदमै मूर्ति जस्तै बनाइदियो।
अब भावी योजना त तपाईँ चलचित्र क्षेत्रमा काम गर्ने गर्ने अनि चाहिँ त्यता जाने हो तपाईँलाई टाइम डिभिजन गर्नुभएको छ?
आफ्नो कर्मबाट एउटा हुन्छ नि, हरेक मान्छे रिटायर्ड लाइफ लिन्छ नि। म यहाँबाट चाहिँ यो कामबाट निवृत्त हुन्छु, म यसबाट चाहिँ आफ्नो पारिवारिक र सामाजिक जीवनमा फर्किन्छु, किनकि हामीले मृत्युलाई पनि अनुभव गर्नैपर्छ होइन। त्योभन्दा केही अब बाँकी कति समय छ अनुमानित कम्तीमा पनि म ठ्याक्कै मेरो जीवनको आयु भन्न नसके पनि सरदर नेपालीको आयु त मलाई थाहा छ नि होइन। त्यो सरदर आयुको नजिकमा पुग्ने बेलासम्म अब के के गर्ने भन्ने एउटा योजनालाई चाहिँ मैले आफ्नो तरिकाले बनेकै छु। ती योजना अन्तर्गत अन्तिम भनिहाले समाजसेवालाई नै म राष्ट्र सेवा चलचित्र मार्फत अहिले राज्यको नै एक प्रकारको सेवा नै गरिरहेको छु मैले। जुन चलचित्रहरूको निर्माण भएको छैन अहिलेसम्म, ती चलचित्रहरूले हाम्रो देशको देशकालो परिस्थिति, संस्कृति हर चिजलाई बोलेको छ र आफ्नो मौलिक कथा कतैबाट आयातित कथाहरूमाथि अथवा कुनै निर्देशकले बनाएको चलचित्र मलाई मन परेर यो चलचित्रलाई म उतार्छु अनि यतापट्टिको दर्शकलाई एकछिन चाहिँ भुलभुलैयामा पारेर पैसा बटुल्छु भन्ने तरिकाले मैले एक दिन पनि काम गरेको छैन। त्यसो हुनाले जुन क्षेत्रलाई मैले आफ्नो कर्मक्षेत्र बनाएको छु त्यो क्षेत्र मार्फत म आफ्नो ऊर्जाशील समय त्यहाँ लगाउँछु। त्यसपछिको समय भनेको त्यही समाजसेवा अनि लेखनमा पनि केही अन्तिम समयमा सायद लेखनमा पनि म लागिरहेको हुन्छु होला।
अब अन्तमा तपाईँ त एक किसिमको रोजगारदाता पनि हुनुहुन्छ। नेपाली चलचित्र उद्योगमा निर्देशक भेट्नको लागि धेरैले हिरोले हिरोइनले पिछा गर्छन् होइन। तपाईँ रोजगारदाताको रूपमा, जागिर दिने व्यक्तिको रूपमा तपाईँ भइरहँदाखेरि यो फिल्म उद्योग उद्योगमा रूपान्तरण नभइरहेको अवस्थामा हुनै सकिरहेको छैन। अब तपाईँ भन्नुहुन्छ म यो देशमा त्यस्तो चलचित्र निर्माण गर्छु जुन चलचित्रले देश बोल्छ, जुन चलचित्रले नेपाली संस्कृति बोल्छ, जुन चलचित्रले खास नेपालको चलचित्र भनेर नेपाल आमालाई चिनाउँछ, जसले समाज रूपान्तरण गर्छ, जसले समाजमा धेरै ठुलो उथलपुथल गर्न सक्छ, म त्यो खालको काम मात्रै गर्छु र गरिरहेको छु भन्नुहुन्छ होइन। अब राम्रो सोच, उत्कृष्ट सोच। अब अहिले एक किसिमले चलचित्र नयाँहरू पनि आउँछन् जान्छन्, आउँछन् जान्छन्, अब स्थायी बस्नै सकिरहेको छैन कि केही समय आफ्नो रहर पुरा गर्ने, त्यसपछि फेरि यताउता लाग्ने, आफ्नो व्यापार व्यवसाय हुन्छ कि केमा हुन्छ लाग्ने। यस्तो अवस्थामा चाहिँ तपाईँ त्यस्ता नेपाली कलाकारहरूलाई निर्देशकको हैसियतले है के भन्न चाहनुहुन्छ, कस्तो किसिमको आश्वासन दिन चाहनुहुन्छ?
मैले आश्वासन त के भनौँ होइन, त्यो नेताहरूले धेरै बाँडे अनि हाम्रा जुन समाजसेवीहरूले पनि एउटा खोल ओढेर त्यो आश्वासनहरू बाँड्दै हिँड्छन्। मलाई त्यताभन्दा पनि के भने हामीले आफूलाई परिपक्व बनाएर आयो भने व्यावसायिकता यहीभित्र छ। जस्तै नवप्रवेशी यदि कोही तपाईँ प्रवेश गर्न चाहन्छ भने रङ्गकलाहरू, रङ्गमञ्चीय ज्ञानहरू हासिल गर्न लाग्नुहोस्, एकदमै जरुरी छ।
जरुरी छ।
जीवनलाई बुझ्नको लागि अभिनयलाई बुझ्नुपर्छ, अभिनय बुझेपछि बल्ल जीवन बुझिन्छ। जीवन बाँच्ने कला हो अभिनय कला। अनि रङ्गकला जुन संसारमा अहिले कुनै पनि प्रविधि नहुँदा पनि मनोरञ्जनको लागि मान्छेले प्रयोग गरेका सेक्सपियरका पालादेखि खोज्दा नेपालमा लिच्छवीकालीन किराँतकालीन सभ्यताबाट नाटक बाँच्छ हाम्रो स्त्रीले। आज डबली साथी छ हाम्रो रङ्गमञ्चीय क्रियाकलापको लागि तयार गरे हुन् हाम्रो चोक चोकमा डबलीहरू। हामी मै पनि भनौँ न खुल्ला मञ्चहरू निर्माण गरेर आफैले मञ्च निर्माण गरेर आएका मान्छे हो। आफ्नो अभिव्यक्ति जुन गुम्साएर राख्नु हुँदैन, पहिलो कुरा आफ्नो विचार समाजलाई प्रदान गरिहाल्नुपर्छ। गलत छ भन्दा समाजलाई तुरुन्तै त गलत छ भनिहाल्छ, सुधार्न पाइहालियो होइन। भनेपछि आफ्नो प्रतिभालाई प्रस्फुटन गर्ने चाहिँ प्लेटफर्म आफूले बनाउने हो, उसले बनाइदिइहाल्दैन। त्यसको भनौँ रहर छ स्कुल पढिरहेको बच्चालाई नि म पछि केही गर्न चाहन्छु भनेपछि स्कुलमा हुने हरेक प्रतियोगितामा भाग लिनु पऱ्यो। वाद विवाद, वक्तृत्व कला, कविता के केमा उसलाई रुचि छ, के के आउँछ होइन। आफूभन्दा सिनियर मेरा भाइ बहिनीहरू, मेरा जुनियर भाइ बहिनीहरू म घरमा बसेर थाहा पाउने बित्तिकै दाइ मलाई वाद विवाद सिकाइदिनु भन्थ्यो। उनीहरूलाई सिकाएर पठाएँ, उनीहरू पनि जितेर आउँथे, कन्फिडेन्स दिने थिएँ मैले। म लेख्दिनँ सिकाउनु, लेख भन्थेँ, म लेख्दिनँ थिएँ, म सिकाइदिन्थेँ, यो तरिकाले यसरी लेख भन्थेँ। त्यो सुरुदेखि नै कस्तो भने हुने बिरुवाको चिल्लो पात भन्छ। त्यसै गरी कस्तो जसलाई साँच्चीकै म के गर्न सक्छु भन्ने भने उसले योसँग निरन्तर साधना गर्नु पर्यो। निरन्तर, एक दिन दुई दिनले हुँदैन होइन। त्यो निरन्तरको अभ्याससँगै आफूमा निखार आउने हो। त्यही निखारपनले नै अनि त्यसपछि दर्शकको मन जित्ने हो। हामीले त मन जित्नु बाहेक अर्को कुनै होइन। हाम्रो धन्दा, हाम्रो काम सब भनेको मन जित्नु हो कि यो मासको मन जित्नु हो होइन। जब हामी मन जित्छौँ त्यसपछि त्यो धन भन्ने कुरा त गौण भइहाल्यो नि। मनै परिसकेपछि, मनै भइसकेपछि त जे छ मान्छेले पुरै समर्पण गरिदिइ नै हाल्छ नि होइन। त्यस कारणले मन जित्नतिर लाग्नुहोस्। त्यो धनको लेखाजोखा हिसाब किताब राख्न थालेर चाहिँ सम्भव हुँदैन यो क्षेत्र। यो अहिले संसार अकुतमा खेला छ, 100 करोड 100 अर्ब अनेकमा खेलिसक्यो। हामी 1 करोड पुग्न लाग्दाखेरि मुटु ढुकढुक ढुकढुक हुने अवस्थामा बाँचिरहेका छौँ। हाम्रो यो अवस्थाबाट हामीले नै सुधार ल्याउने हो। त्यसको लागि इमान्दारीपूर्वक दर्शकहरूले पनि राम्रा चलचित्रहरू छानेर हेरिदिनुहोस्। नराम्रा चलचित्र हेरेर सबै चलचित्र यस्ता छन् भनेर सबै चलचित्र त्योभित्र ल्याएर नमुछिदिनुहोस्, किनभने त्यो कुवाभित्र शाकाहारी चिजहरू पनि, माछा पनि त्यहीँ बस्छ, ऊ पनि त्यहीँ बस्छ एउटा कुवामा होइन, हर चिज त्यहाँभित्र हुन्छ। हामीले खोजेको के हो त? सर्प खोजे हो कि माछा खोजे हो कि भ्यागुतो खोजे हो कि? आफ्नो आफ्नो मनपर्ने किसिमका फिल्महरू छानेर हेर्नुहोस्। फिल्म छानेर हेर्न अहिले त धेरै प्रविधिले साथ दिन्छ, ट्रेलरदेखि लिएर पोस्टर, ट्रेलर, त्यसका कथा, त्यसका प्राविधिक र कलाकारहरू, निर्देशकहरू, तिनीहरूलाई छान्नुहोस्। पक्कै पनि राम्रो निर्देशकले नराम्रो फिल्ममा हात हाल्दैन, राम्रो कलाकारले नराम्रो फिल्ममा हात हाल्दैन। उसले त छान्न सक्छ नि, यो के हो भन्ने कुरा छान्न सक्छ। त्यो उत्कृष्ट छनौटहरूका कुराहरूलाई तपाईँले साथ दिनुभयो भने उद्योग पनि बाँच्छ, तपाईँ हाम्रो जीवन पनि स्वर्णिम नै हुन्छ।
अन्तमा श्रीरामजी, राम्रा सबैले बनाउँछु भन्छन्, सबैले केही न केही नयाँपन छ भन्छन् होइन? चलचित्रको लागि विभिन्न किसिमका एउटा बजारमा मिडियामा आइरहेका हुन्छन् धेरै कुराहरू। तपाईँ चाहिँ खास चलचित्र बनाउनु यो ठुलो कुरो होइन, तर चलचित्र चाहिँ कस्तो समाजको लागि बनेको छ त्यो ठुलो कुरो हो। र समाजको आवश्यकता बोल्ने चलचित्र चाहिँ बनाउँछु भनेर लागि पर्नुभयो यत्तिका वर्षसम्म, अझै पनि निरन्तर छ, तपाईँको निरन्तर रूपमा लागिरहनु भएको छ होइन? यो हृदय चाहिँ कहाँबाट आयो तपाईँको?
त्यही हो, अजीब लाग्दो कुरा होइन, सुरुदेखि नै म पहिलोचोटि मैले हेरेको पहिलो चलचित्र चिनो हो। चिनो चलचित्र हेरिसकेपछि जब पर्दामा हेरेको, टिभीहरूमा मात्रै यिनीहरू मात्रै हेरिरहेको थिएँ, पर्दामा जब त्यो चलचित्र हेरेँ सिल्भर स्क्रिनकोमा म लोभिएँ, मेरो लोभ चाहिँ त्यहाँबाट जागेको। त्यति बेला कलाकारहरूले गरेको काम, त्यसपछि तिनीहरूलाई हेर्नलाई भिड, पहिला त फिल्म भनेपछि त एकदमै मायाप्रीति हो चिन्यो, मैले पहिला हेरेको मायाप्रीति, रविन्द्र खड्का, कृष्ण मल्ल उहाँहरूले काम गरेको त्यो भिड, उनीहरूको क्रेज अनि उनीहरूलाई गरेको दर्शकले माया सम्मान त्यो देखेर मलाई लोभ जागेको हो। एक प्रकारले म लोभिएर आएको यो क्षेत्रमा। अनि त्यो लोभसँगै चाहिँ कस्तो भने हाम्रो समाजमा केही निर्देशक, अलि म केटाकेटी हुँदै दयाराम दाहाल मेरो अङ्कल हुनुहुन्छ होइन, उहाँले जुन हाई हाई पाउनु भएको थियो, केही समय त नम्बर 1 निर्देशक भएर लामो समय इन्डस्ट्रीमा रहनुभयो, उहाँहरूको काम। अनि त्यसपछि रामकृष्ण बजगाई हाम्रै ठाउँको हुनुहुन्छ, मेरो बुवाको साथी पनि हुनुहुन्छ, एउटै वडाको हामीहरू। अनि त्यो आफ्नो छिमेक आफ्नो ठाउँमै त्यो वातावरण देखेरै यहाँभित्र पनि एउटा व्यावसायिकता छ, भविष्य छ र यो कामले चाहिँ आफ्नो उत्कृष्टता प्रदर्शन गर्न सकिन्छ भन्ने आत्मविश्वास चाहिँ मैले त्यहाँबाट मेरो समाज मेरो परिवेशबाटै पाएको हो।
तपाईँको असार 10बाट सुरुवात हुने चलचित्र लुकामारीले सफलता पाओस्। आइदिनु भयो, धेरै खुसी लाग्यो यहाँसँग कुराकानी गर्नु पाएर।